जम्मा 3 जनाको परिवार छौँ, एक अँगालो साग ल्याएर मरेछ। बिहान निस्कियादेखिबाट बेलुका राति भएपछि आउँछ, त्यत्रो पसिना बगाएर पैसा कमाउँछ, पैसा जम्मा गर्न जान्दैन। के गर्नु, उमेरले बुढो भइसक्यो, बुद्धि आउँदो रहेनछ। के चाहिँ गरेर साध्य गर्नु है गाँठे? जस्तो छोरो ठ्याक्कै त्यस्तै छ बुहारी फेरि। ए लोग्ने चाहिँले के भन्छ खर्च गरे नि स्वास्नीले चाहिँ जतन गर्नुपर्छ, भोलि बुढेसकालमा खानुपर्छ भनेर भन्दैन। हुन त बाउको त गए है, बाउको त। किस्ने, ओए किस्ने, कान त बन्दै नसुन्ने के, फेरि बन्दै नसुन्ने।
अलि सानो स्वरले बोल्दा नि हुन्छ कि आमा, कति चिच्याउनु भएको।
सानो स्वरले बोल्दा नि हुन्छ आमा, कति चिच्याएको भन्छ, यही सुन्दैन फेरि। बिहानदेखिबाट बेलुकासम्म तेरो घरमा बास हुँदैन। कहाँ जान्छस् छोरा भन्दा काममा भन्छस्, कहाँ जान्छस् छोरा भन्छु घरिघरि काममा हिँडे आमा भन्दै काममा जान्छस्। बिहान 5 बजे निस्केपछि बेलुका 8 बजे आउँछस्। अनि त्यहाँबाट मरिमरि दुःख गरेर कमाएको पैसो यो तिउन ताउनमा मात्रै खर्च गरेर हुन्छ तैँले? अब यो 3 जनाको जानलाई ऊ दुलैले भित्र तिउनै त पकाकी होली नि झैँ पारी। अब एकै छाकमा 2-3 थरीको तरकारी तिउन त खानु पर्दैन त्यो नि। अब यो एक भारी साग अहिले पकाउने होला। अब कति परेको थियो यसलाई, अब पुर्याई पुर्याई खाएदेखि भइहाल्ने, जम्मा 3 जनाको जान हो। अब भन्यो भने तँलाई वचन लाए जस्तो हुन्छ, नभनौ भने अब के भन्नु। मलाई त तिमीहरूको व्यवहार देखेर अचम्म र उल्कै लाग्छ। बरु मलाई उतैतिर ठिक थियो, बेकार आएछु जस्तो भइरहेछ अहिले। अब आमा कराई भन्छ, सानै स्वरले बोले जस्तो लाग्छ, ठुलो स्वरले बोल्यौ तिमी, छिमेकीले सुने भन्छ। अब गाउँघरमा हुँदाखेरि ए ढोका खुल्लै राखेर ऊ साग डाँडा पारी घाँस काट्न जान्थे, केही हराउँदैन थियो। अहिले यता फर्क्यो ढोका लाऊ आमा, उता फर्क्यो ढोका लाऊ आमा, सानो स्वरले बोला आमा भन्छ। तेरो घरमा बोल्नै नहुँदो रहेछ, म नआए भने हुने। आ बरु तिमीहरूकै लोग्ने स्वास्नी मात्रै बस है, म त जान्छु उतैतिर। अब जे बोले नि नराम्रो हुने, बोली नै त्यस्तो। अब अहिले नि ठुलो स्वरले बोल्यौ भनेर भनिस् तैँले, म ठुलो स्वरले बोले जस्तो लाग्दैन मलाई, के भन्नु।
आज पनि यो आमाले बिताउने भयो, घरपेटी आयो भने मार्छ। यो गाउँ होइन नि त आमा, सहर हो, यहाँ यस्तै हुन्छ।
आ लु लु भयो है भयो, गाउँमा जस्तो हुँदैन भन्छ। खोइ त्यस्तै छ नि त मान्छे, नाक मुख आँखा सबै त्यस्तै हो। अलि यहाँतिर छोटो छोटो कट्टु सट्टु लाउँदो रहेछन्, हाम्रो गाउँतिर फरिया चोलो लाउँथ्यौँ। अब लाउने भनेकै फरिया चोलो हो। अब तेरो स्वास्नीले नि धन्न मैले भने भएर फरिया चोलो लाउन थालिछ आजभोलि। तै गति छाडेर हिँड्दो रहेछस् अनि स्वास्नीले गति छाड्दिन त भने।
यी आमासँग बोलेर कहिले नसक्ने भयो, जे भने पनि नसुन्ने, कान्छ चन्जा भन्दा नि मान्दैन। खाना खान जाउँ आमा, आमा खाना खान जाउँ हिँड्नु,
किन्नु के किन्नु
खाना खान जाउँ भनेको के?
के किन्नु भने तैँले
नाइ खाना खान जाउँ भने के?
भात खान हिँड्नु भनेको?
अँ
अनि यो तिउन पकाउने भनेर साग केलाउ आमा भनेर दिचे त दुलैले।
पकाउने, यो त कति बेर लाग्छ त पकाउनलाई?
आमा, आमा, ए लिनुहोस् तातो।
चिया त खान्न है म, कति खानु चिया?
चिया होइन के आमा, तातो पानी हो। ए
ए तातो पानी त खाइहाल्छु नि म। बस लु बस, के बित्तो छ र क्या, कुदिहाल्छौ फेरि। कति बुझ्ने, जिउ डाल हेरे त्यस्तै सर्लक्क परेको काँक्राकै चिरो जस्ती। अब नभने नि बुझ्ने। खासमा मलाई बुहारी तिमी जस्तै चाहिया हो क्या। अब माग्न जाँदाखेरि त्यसले के हेऱ्यो, अब तिमीलाई नहेरेर कताको तिम्रो दिदीलाई हेरेको। हुन त अब तिमीहरू एउटै कोखबाट जन्मेको, दिदीलाई भन्दाखेरि मन दुख्ला। अब हुन त अब कहाँ त्यो कहाँ तिमी, खै भन न, अब म नराम्रो भएदेखि, अब सासूको जात जनाएको भएदेखि तिमीलाई पनि त नराम्रो गर्थ्यो होला नि। अब बुहारीको बुइनी भनेको बुहारी नै हो क्या। अब वास्तवमा भन्ने नै हो भने तिमीलाई म दुलाई भन्न मन थियो, भन्दा रिसाउँछौ होली।
म दुलै होइन कि आमा, म त हजुरको बुहारीको बहिनी हो।
बहिनी भए नि जे भए पनि दुलाई नै पर्छ क्या। बुहारीको बहिनी भएपछि दुलाई नै भन्ने गरेछ क्या हाम्रोतिर चाहिँ। अब तिमीहरूको गाउँमा के भन्ने गरेछ? आमामामा कति राम्रो। अब तिमीले यहाँ झपक्क पोते लाउँदा सिउँदामा सिन्दुर हालेर राता टिका लाएर मारवाडी लाउँदा कति राम्री देखिन्छ होला। आमामामामामा के गर्नु?
आमा त्यहाँ मेरो भान्सामा काम छ, म गएँ है।
के भयो?
भान्सामा काम छ कि म गएँ ल भनेको।
भए के भयो भने?
यो बुढी त जे भने उल्टो उल्टो मात्र सुन्छ, कानै
कहाँको उल्टो सुन्नु मैले? कहाँबाट उल्टो सुन्नु? तिमी नै उल्टो उल्टो भन्छौ। यहाँ बस, यहाँ बस, यहाँ कुरो हो क्या एउटा। के गर्नु अब? मेरो रहर भनेको दुलाई, मेरो रहर भनेको चाहिँ नाति नातिनी खेलाउने। यो पैसो कोही कोही आउँदाखेरि दिएका, अब अरूलाई त म दिन्न, तिमीलाई चाहिँ यसो कहिलेकाहीँ केही खान मन लाग्यो भने खाऊ ल।
चाहिँदैन कि आमा, चाहिँदैन, हजुरले नै राख्नु।
अरूलाई भए दिन्थेँ त, तिमीलाई पो मनले जितेर दिएको त। अब उमेरको मान्छे यो उमेरमा लाउँ लाउँ खाउँ खाउँ हुन्छ भनेर बुझेर दिएको। तिम्रो दिदी भाँडा ठटाउनलाई देख्यौ त, के भन्नु रङ्गै छैन। दिने भए त्यसलाई पनि दिन्थेँ होला नि। अराछिने चाहिँ क्या भाँडा बजा बजाइ गर्छ। आइमाईले भाँडा बजाएको त राम्रै होइन, दुलाई भाँडा बजाएको त राम्रै होइन। ल्याउ क्या, ल्याउ ल्याउ।
मलाई थाहा छ कि आमा तपाईँले मलाई धेरै माया गर्नुहुन्छ भनेर। अब त्यही पनि तपाईँ बुढी मान्छे, तपाईँलाई कसले दिन्छ र? मसँग त पैसा छँदैछ नि, त्यही भएर राख्नु भनेर भनेको कि। हेर्नु न, म त यहाँ तपाईँसँग गफ गर्दा गर्दै त्यत्तिकै बिर्सेँ भनेको। उहाँ मेरो भान्सामा कति धेरै काम छ।
बित्यो बित्यो भन्छन् खालि, कति बित्नु रहेछ। लु अब दुमो राखेको थिएँ, झन् दिएको हुँदैन, लिँदिनँ भन्यौ, थोरै भएर हो।
होइन आमा होइन, त्यस्तो नसोच्नु न। फेरि हेर नि त्यहाँ आमाले फेरि थोरै।
कति सोझी कति सोझी, यस्ती बुहारी मेरो भाग्यमा रहेनछ। कसको घरमा पर्ने हौ, सासू चाहिँ गतिलो पर्दै हुन्थ्यो। जाउ जाउ, बित्यो बित्यो भन्छन्, कति बित्या हो। जाउ यसो गफ गरेर बस्दै हुन्थ्यो, मलाई नै साथी हुन्थ्यो भनेर पो भने कि त।
आमा मलाई पनि तपाईँसँग गफ गर्न मन छ क्या। अब हेर्नु न, फेरि त्यहाँ भान्सामा तरकारी बसाएर आएको थिएँ, डढो के भनेर भनेको के तपाईँलाई। अब भात खाऊ अनि दिनभरि गफ गरेर बसौँ है।
जाऊ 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 जाऊ।
जाऊ आमा।
एकछिन भयो भने बस्न भनेको गएँ आमा भनेर गएँ। कति सोझी, पैसा दिँदा नि लिन। यसकी दिदी चाहिँ भइदिए भए एक रुपियाँ पनि थुकाले टिप्ती। आमामामामा, यस्ती बुहारी घरमा भित्र्याउन पाए भएदेखि अहिले मैले काखभरिको नाति खेलाउन पाउँदैन ती त। काहीँ नभए कि बाँझी न छोरछोरी जन्माए सँगारे घरमा भए सम्पत्ति जम्मै सत्यानाश पारिसकी। अब अर्का घरमा आएर यता नि बित्यो उता नि बित्यो भन्ने मान्छेले झन् मेरै बुहारी भइदिए भए के गर्थ्यो होली यसले। जसरी भए नि यसलाई त बुहारी बनाएरै छोड्छु। छोरो मुर्दा फुचे आँखाले हेर्दैन फेरि, अन्त भए त हेर्थ्यो होला नि। म जानेको छु यसलाई चाहिँ।
ह्या दिदी, जहिले पनि यो बुढीले दिमाग खराब गर्छ भनेको।
के हो आज पनि गाली गर्नुभयो आमाले?
गाली गरे त हुन्थ्यो नि, चिप्लो गर्छ र माया गर्छ।
यो पनि हुन त बच्चै पनि के भन्नु, यत्री भइसकी अझै पनि बच्चाको जस्तै कुरा गर्छे। अनि माया गर्दा पनि रिसाउनु पर्छ त।
माया गरे पनि त्यस्तो हुन्छ। अझै यस्तो रे दिदी, मलाई त हेर्नु न, सिउँदोमा सिन्दुर लगाएको भए कति राम्री देखिन्थ्यौ रे, अनि पोते लगाएको भएदेखि रे।
त्यो बुढीले मलाई भनिराख्नुपर्छ।
ठिकै त भन्नुभएछ नि आमाले। तँ यति राम्री छेस्, अनि त्यही माथि चोलो फर्या अनि गलामा पोते, अनि यो खाली सिउँदोमा सिन्दुर भर्दा त मेरी बहिनी कति राम्री देखिन्थे। ठिकै भन्नुभएछ आमाले, नराम्रो भने होइन, रिसाउनु पर्दैन।
अँ, तपाईँ पनि त्यही बुढी आमाको पछि लिनु न, म त यहाँ घरमा बस्दिनँ दिदी। दिदी म त गाउँ नै जान्छु। त्यो गाउँको भिर पाखा पखेरा अनि त्यो जङ्गल अनि माटोको घर, मलाई त बरु त्यही ठिक छ। यो सिमेन्टीको घर रे, घरभित्रै यता कोठा गऱ्यो यता कोठा गऱ्यो, मलाई त झ्याउ लागिसक्यो। झन् त्यही माथि तपाईँको त्यो सासु छ नि, सासु क्याउ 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 गराउने। अनि त्यो तातो पानी लिएर गएको है, मलाई त आउन नानी यहाँ आएर बस भनेर भने, अनि ल नि त भनेर गएर बसेको त फेरि थाहा छ तपाईँलाई त्यो कान पनि के हो, राम्रोसँग सुन्दै सुन्दिनँ राम्रो कुरा गऱ्यो भने त। अनि जब नराम्रो कुरा गऱ्यो भने चाहिँ के रे के भन्यौ रे, मैले त कुरा सुनेँ, त्यस्तो नि मान्छे हुन्छ।
आ बहिनी, नराम्रो नसोच न। पहिला उमेरमै आमा गाईबस्तु चराउन जाँदाखेरि अग्लो भिरबाट लडेर कान ठोकेको थियो रे, त्यही भएर त्यति राम्रोसँग सुन्नुहुन्न।
ए लडेर ठोकिएको पो रे, त्यतिखेर पट्टै कानको जाली नै फुट्नु पर्थ्यो। तपाईँलाई पनि गाह्रो हुन्न थियो दिदी। अहिले हेर त त्यो बुढीको किच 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 मैले पनि सुन्नु पर्दैन थियो।
चुप लाग, के बोले कि? कान फुटेको भए झन् मलाई गाह्रो चाहिँ हुन्थ्यो नि, के को आनन्द हुनु। अहिले आमा हुनुहुन्छ र यसो दैलो उगारो राखेर बस्दिनु त भएको छ। बुढाबुढीले बोलेको कुरा सुन्दा नराम्रो लागे पनि आखिर सत्य नै बोलेका हुन्छन्। अनि कुन चाहिँ बाबुआमाले भन्छन् र फेरि आफ्नो सन्तानलाई नराम्रो होस्, आफ्नो छोरा बुहारी नाता नातिनालाई नराम्रो होस् भन्ने कुभलो चाहेर बोलेकै हुँदैनन्। जे बोल्छन् सत्य बोल्छन् बहिनी, मन दुखाउनु हुँदैन। बुढाबुढी मान्छे त्यस्तै हुन् क्या बहिनी। अब एक दिन हामी पनि आमा जस्तै भइहाल्छौँ। सधैँभरि एकनास भएर बस्न सकिँदैन नि। अर्थी दिँदाखेरि गाली सम्झिनु हुँदैन है।
आजभन्दा भोलिभन्दा उमेरले डाँडो काटिसक्यो। अब त्यही एउटा छोरो भनेर बसेँ, अब छोरीको नाति नातिना भइसके। अब यसको सन्तान जन्मेन भने त मेरो त वंशै नाश हुन्छ त। यसको वंश भनेको केही चालचुल छैन। जचाउन गएँ भन्छ जान्छ, अब फेरि केही भन्दैन। भनेपछि बुहारीमै केही गडबडी हुनपर्छ। आहा, एउटा नाति त यो काखमा नखेलाइकन म मर्दै मर्दिनँ। अब नाति खेलाउनलाई त बुहारी चाहियो। मेरो छोरालाई बुहारीको बहिनी बिहे गरिदियो भने मैले नाति खेलाउन पाउँछु। केसरी बुढी आइडिया आइडिया आइडिया। किस्ने किस्ने,
हजुर आमा,
यहाँ आइज क्या, यहाँ आइज, यहाँ बस।
के भयो फेरि?
के भो फेरि भनेर नभन्। अब आज म जे भन्छु त्यो कुरो सबै सुनेर मलाई उत्तर दे खुरु खुरु। हेर भन्यो भने त भने जस्तो आमा धेर बोलिस् भनेर भन्छस्, मलाई कति पिर लाग्छ तेरो। अब आजभन्दा भोलिभन्दा मेरो उमेरले डाँडो काटिसक्यो छोरा, अब घुमिफिरी कुरो त्यहीँ आएर टुङ्गिन्छ। अब तैँले मैले भन्न खोजेको कुरो बुझिहालिस् होला। हेर
मलाई अहिले काममा जान अलि हतार भएको छ कि आमा।
जहाँ जानुपर्छ मेरो कुरा सुनेर जा। कस्तो हतार छ भनेको, जहिले हतार छ हतार छ भन्छ, हतारले लतार्छ, उमेरले डाँडो काटिसक्यो, मलाई नाति नातिनी खेलाउन दिँदैनस्
ल ल ल भन्नु ल, त्यही कुरा होइन फेरि।
भन्नु ल होइन। समस्या कहाँ हो त? जचाउन नि गएँ भन्छस्, अब धामी झाँक्री लाउनु पर्ने हो कि जचाउन जानुपर्ने हो कि त्यो पनि गर्दो भन्दाखेरि गरे आमा भनेर भन्छस्। अनि तिमीहरूको के भयो त नि? उमेरले 30-35 वर्ष हुन लागिसकेछ, अनि तेरो अहिलेसम्म मैले सन्तानको मुख देख्न पाएन। हेर छोरा, तेरो सन्तानको मुख नहेरिकन म मर्दिनँ, त्यही भएर मलाई एउटा नाति चाहियो, कहाँबाट ल्याउँछस् कसरी ल्याउँछस् चाहियो मलाई।
हुन्छ के आमा, चिन्ता नगर्नु न।
आज म तेरो कुरो केही पनि सुन्दिनँ, जहिले कुरो गर्छ टुप्पो न फेदको। बुहारीलाई यही कुरो भन्छु, काना बतास नलाइकन फुत्त हिँड्ছি। होइन समस्या तमा कि बुहारीमा? अरू कुरो मलाई केही पनि थाहा छैन, आज खुरुक्क भने मलाई।
होइन भने मलाई नाति चाहियो। एउटा नाति पाउनको लागि अर्को बुहारी बिहे गर्नु पर्यो भने पनि म केटी माग्न जान्छु, बिहे गर, तर मलाई बुहारी चाहियो। बुहारीबाट छोराछोरी हुँदैन भने बरु म अर्को बुहारी बिहे गर्नलाई केटी माग्न जान्छु, तर मलाई नाति चाहिँ चाहियो भनिदिएको छु मैले।
के कुरा गर्नुभएको आमा तपाईँले?
के कुरा गरेको भन्छ, नाति पाउने कुरा गरेको नि।
अब तपाईँलाई नाति नातिना चाहियो भन्दैमा मैले बुहारीमाथि अर्को सौता ल्याउनु?
ल अनि सौता हाल्नु परेन त। अब त्यसले यत्रो वर्षसम्म एउटा छोराछोरी पाउन सकिन, अब त्यसले छोराछोरी पाउन नसके भएर अर्को ल्याउन लागेको हो, त्यही भन्दैन सक्दैनस्? नभए म भन्छु बुहारीलाई कि तँ पा कि अर्को के भन्छ नाति पाउने बुहारी भित्र्याउँछौँ हामी भन्छु म। हाने टर्छ बोले मर्छ खुरुक्क भन्न।
आमा तपाईँ पनि एउटा छोरी मान्छे अनि ऊ पनि अर्को छोरी मान्छे। एउटा छोरी मान्छेले अर्को छोरी मान्छेको बारेमा यस्तो कुरा कसरी सोच्नुभयो तपाईँले? सौता भनेको के हो तपाईँलाई थाहा छ? तपाईँमाथि यो कुरा आएको भए तपाईँले के सोच्नुहुन्थ्यो होला?
ओहो बुझ्छु क्या म बुझ्छु, कस्तो छोरी मान्छेको पीडा नबुझेको भनेर मर्छ। अब म छोरी भएर बुहारी भएँ, बुहारी भएर तँलाई जन्माएर तँलाई यत्रो बनाएँ, तेरी दिदीलाई पनि त्यत्रो बनाएर बिहे गरेर पठाएँ, ऊ दिदी चाहिँको छोराछोरी छन्, भान्जा भान्जी तेरा त्यत्रो त्यत्रो भइसक्यो अँगालाभरिको। अब तेरो सन्तान जन्माउनलाई अर्को बिहे गर भनेर भन्दाखेरि कहाँको पाप हुनु त मलाई? अब भोलि तँलाई छर छिमेक यो समाज आफन्त इष्टमित्रले के भन्छन्, हेर एउटा छोरो थियो केसरीको, त्यही छोरोले पनि छोराको पनि नाति नातिना भन भन्दाखेरि कस्तो हुन्छ होला मलाई भन् त। मलाई त के, अब म त मर्ने बेला भएको मान्छे, तँलाई नै हुन्छ नि। तँलाई लाग्दैन मेरो पनि एउटा सन्तान होस्, बाबा भनोस् जस्तो लाग्दैन तँलाई?
लाग्छ नि आमा, सन्तानको रहर कसलाई लाग्दैन र? मलाई पनि लागेको छ, उसलाई पनि लागेको छ। समय आउँछ आमा, केही समय त पर्खिनुहोस् न। अनि अर्को कुरा, यो समाजले के भन्छ भन्नेतिर नलाग्नुहोस्। हाम्रो जिन्दगी हाम्रो खुसी, हामी खुसी नै छौँ त आमा।
छस् खुसी, म तेरो आमा हुँ। हेर छोरा, तैँले यो संसारभरिको मान्छेलाई ढाँट्न सक्छस्, तर तेरो आमालाई ढाँट्न सक्दैनस्। अब तैँले मन पराएर ल्याएको बुहारी, अब बुहारीलाई धोका दिनु हुँदैन, बुहारी दुखी होली भनेर तैँले भन्न नसके मात्रै हो, रहर त तँलाई पनि सन्तानको छ के। हेर छोरा,
सुन्नुहोस् त,
अब बुहारीलाई
एकैछिन यता आउनुहोस् न।
एकैछिन है,
एकछिन मेरो कुरा सुन्न,
उता किन बोलायो मलाई? भन।
त्यही कुरा उठाउन खोज्छु अनि एउटा आउँछ घरि फ्याट्ट बोलाउँछ, घरि अर्को आउँछ। हेर अब अरू जस्तो भए पो सौता जस्तो हुन्छ, आफ्नै बहिनी भित्र आएपछि त त्यसलाई नि सौता जस्तो नहुने, मलाई नाति चाहियो, नातिको इच्छा नि पुरा हुने, त्यही बहिनी चाहिँ बिहे गरे त भइहाल्थ्यो नि। त्यसलाई त जसरी भए पनि भनेरै छाड्छु म।
राधा, के भयो तिमीलाई?
हजुरलाई मैले केही सुनेको छैन जस्तो लागेको छ। आमाले हजुरसँग भनेको कुरा सबै सुनेको छु।
भन्न देऊ न, मैले त तिमीलाई केही भनेको छैन नि।
छैन, तर यो समाजले त भनिरहेको छ नि।
यो समाजको अगाडि हामीले के गर्न सक्छौँ त यार? यसमा हामीले के गर्न सक्छौँ?
बिहे गर्नुहोस् तपाईँ।
सरी राधा, मैले कन्ट्रोल गर्न सकिनँ। कसरी भन्न सक्यौ तिमीले मलाई अर्को बिहे गर भनेर?
कसरी भन्न सक्यौ? तिमीले आफूले आफूलाई धोका दिन सक्छौ होला, तर म तिमीलाई कहिले पनि धोका दिन सक्दिनँ राधा। आजदेखि तिम्रो यो मुखबाट मलाई अर्को बिहे गर भन्ने शब्द निक्ल्यो भने नि म मरिदिन्छु।
त्यसो भए मलाई बच्चा चाहियो, म आमा बन्नु छ।
कहाँबाट ल्याइदिउँ तिमीलाई मैले बच्चा? बाउ बन्ने रहर त मलाई पनि थियो।
त्यसो भए मैले भनेको किन टेर्नुहुन्न? म पो आमा बन्न सक्दिनँ त, समस्या त ममा भएको हो नि। तपाईँ त बाउ बन्न सक्नुहुन्छ नि।
भनेपछि तिमीलाई सौता चाहिएको छ हैन? अब तिम्रो यो इच्छा पनि छिटै पुरा गरिदिन्छु।
के भयो त आलाछिने डढेलाई? मेरो छोरालाई के भनी पठाइस्? रुँदै हो त उतापट्टि गएर।
के नि भनेको छैन आमा मैले।
के नि भनेको छैन, अहिले हान्छु भनेर। डङ्किनी थरी बाजी। अहिलेसम्म मैले मेरो छोरालाई एक थप्पड लाइनँ, जे जे भन्छ त्यही त्यही पुर्याइँ। मेरो एउटा भएको छोरो, त्यही छोरोले बुहारी बिहे गरेर ल्याउला, नाति जन्मेला, नाति खेलाउला यो काखमा भन्ने मेरो कत्रो सपना थियो। त डङ्किनीले सबै सत्यानाश बनाएर मरिस अलाछिने डङ्किनी थरी बाजी यत्रो पेट ढल्काएर बसेकी छु, अझ भात खर 3 मना कट्टो खाएर रुन्ची, अझ हान्छु अहिले लिएर भुत्लेर यत्रो कपालको जगल्टा फिजाएर बस्छ नक्कल पारेर। हेर तँलाई त एउटा नागाले लग्दै नि हुन्थ्यो नि, बरु लाँदो रहेछ कुनै नागाले। मेरो छोराले तँलाई राम्रैसँग भनेको थियो होला नि, म बिहे गर्छु एउटा बच्चा जन्माउँ भनेर, हुँदैन भनिस् होला होइन, त्यही भनेर त गयो नि। ठिक त्यसलाई मैले कसरी हुर्काएको थिएँ, तँलाई देख्यो भने त घाँटी थिचेर कि किचेर मारौँ जस्तो लाग्छ मलाई त। डङ्किनी राक्षसनी कुकुर्नी बाजी, पिन्नक दिने पनि कोही हुँदैन तँलाई, लर डढाउने नि कोही हुँदैन तँलाई। कहीँ नभए कि चोथाले मुख चलाउँछ त्यत्तिकै, अनुहार मात्रै राम्रो छ क्या बेहोरो डढे कि यो कहीँ नभए कि बेहोरो डढे कि।
मैले हजुरलाई के भनेर आमा?
के भनेर आमा के भन्न पर्छ र तैँले जत्रो यत्रो पिर कसले दिएको छ र मलाई अहिलेसम्म? के गर्नु, यता फर्क्यो केसरी, उता फर्क्यो केसरी, सबैको हाई हाई थिएँ म, मेरो केही कुरामा कमी कमजोरी थिएन। अहिले आएर बुहारी थारी हुनाले गर्दाखेरि मेरो वंश न कम मर्जा गरेर झुन्डेर फलालेर मर्जा डङ्किनी। यो डङ्किनीले गर्दाखेरि के भयो त्यो किस्नेलाई, रुन्छ पिल पिल पिल। मेरो छोरो, म यसको दुःख देख्नै सक्दिनँ। डङ्किनी कहीँ नभए कि तँलाई त सौता नहाली कहाँ भएको छ र डङ्किनी तँलाई कता मरी।
भिनाजु किन रुनु भएको? हेर छोरा मान्छे भएर यसरी रोएको सुहाउँदैन। भिनाजु तपाईँलाई दिदीले केही भन्यो?
केही पनि भनेको छैन।
अनि किन रुनु भएको त?
तिम्रो दिदीलाई सौता चाहियो रे।
सौता? के नचाहिने कुरा गर्नुभएको भिनाजु तपाईँले? दिदीले पनि कहीँ यस्तो कुरा गर्नुहुन्छ त?
तिम्रो दिदीलाई आमा बन्न पर्यो रे, बच्चा जन्माउन पर्यो रे।
बच्चा जन्माउनलाई अर्को नै बिहे गर्नुपर्छ र भिनाजु? दिदीबाट बच्चा हुँदैन र?
हुँदैन।
किन भिनाजु?
बिहे गरेको यतिका वर्षसम्म पनि हाम्रो सन्तान नभएपछि हामी जचाउन भनेर डाक्टरकोमा गएका थियौँ। डाक्टरको रिपोर्ट अनुसार तिम्री दिदी आमा बन्न सक्दिनन्। त्यसै दिनदेखि मैले बच्चाको रहरै गरिनँ, तर तिम्रो दिदी मान्दै मान्दिन।
भिनाजु, तपाईँ केही पनि तनाव लिनु पर्दैन, दिदीलाई म सम्झाउँछु। किन तनाव लिनुभएको?
सानो हुँदा कति चकचक गर्थिस्, मैले यो हातले एकै थप्पड हानिनँ, अहिले बुहारीले कुट्छ कि क्या हो, पिल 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 रुन्छ। मैले तँलाई के चाहिँ नराम्रो भनेको छु र? उमेर ढल्किसक्यो, बुढेसकालमा तँलाई नै सहारा चाहिएला, तँलाई मात्रै होइन बुहारीलाई पनि त सहारा चाहिन्छ नि भनेर मैले एउटा बच्चा जन्माउन त भनेर भनेको हुँ। न मेरो कुरा काना बतास लाउँछस्। छोरा, तँ अहिले कसैको श्रीमान हुनुभन्दा पहिला कसैको छोरा पनि थिइस् भन्ने कुरो नबिर्सी। तँलाई मैले जे भने पनि नरमाइलो लाग्दो रहेछ, आमाले कचकच गरिस् जस्तो लाग्दो रहेछ। तेरै भलाइको लागि भनेको। बाहिर म खुसी छु, मलाई चाहिँदैन भने पनि मान्छेलाई सन्तान चाहिरहेको हुन्छ। बुढेसकालमा तँलाई कसले पानी दिन्छ?
सन्तान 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 कति किचकिच गर्न सक्नुहुन्छ तपाईँ? जति बेला पनि त्यही एउटा कुरामा अल्झिरहेको छ।
हात खुट्टा बलियो छ अहिले तेरो, जता भन त्यतै गर्न सक्छस्, दुई चार पैसा कमाउन सक्छस्, सबै कुरा बन्दोबस्तै छ। उमेर ढल्किँदै जान्छ। अहिले मलाई छोराछोरीको सहारा चाहिएको जस्तै तँलाई पनि सहारा चाहिन्छ भनेर एउटा सन्तान चाहियो भने हुँ मैले। नरमाइलो मान्दो रहेछस् मैले जे भन्दा पनि। ठिक छ, तिमीहरू बुढाबुढी सबैजना खुसी भएर बस्नु, म भोलितिरै गाउँ गइदिन्छु।
गइहाल्नु त गइहाल्नु, जानु।
ए भनेपछि म जानु? तँलाई पनि त म धेर भएको रहेछु नि त। त कति दुःख दिन्थिस् मलाई, कति पीडा दिन्थिस्। मैले तँलाई कुनै दिन केही भनी? अहिले तेरो घरमा यो सोफा छ, खाट छ, खोइ के के छ, सबै कुरा छ छोरा, तर तँ सानो हुँदाखेरि मसँग केही पनि थिएन। त्यतिखेर मैले तँलाई केही छैन भनिनँ। आमा भोक लाग्यो भन्नुभन्दा पहिला मैले तँलाई मेरो छोरालाई भोक लाग्यो भनेर खाना दिन्थेँ। यति कसैले केही ल्यायो भने पनि यो पोल्टामा हालेर मेरो छोराले मेरो छोरीले खान्छ भनेर लिएर दिन्थेँ मैले। अहिले म बुढेसकालमा हुँदाखेरि तैँले मलाई यसरी वचन लाउन मिल्छ? कसरी तेरो मूल्य मानेको क्या? कसरी तेरो मूल्य मान्यो? सबैले माया गरेको हुन्छन्, स्वास्नीको माया नि लाग्छ, आमाको माया नि लाग्नुपर्छ। तेरा बाउले पनि मलाई ल्याएका हुन्, तेरा पनि हजुरआमा थिए, सासू मेरा पनि थिए।
तर मैले कहिले त्यस्तो गरिनँ। मेरो कत्रो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर थियो तेरो बाउले छाडेर जाँदाखेरि। मैले कहिले मेरो आफ्नो सपना पुरा गर्नतिर लागेँ? मेरो छोराले के खाला, मेरो छोरीले के खाला, मेरो छोराछोरीको भविष्य बिग्रेला भन्नेतिर लागेँ म जहिले। अहिले आएर मलाई एउटा नाति चाहियो, मेरो छोराको वंश अगाडि बढाउनु पर्छ भन्दाखेरि घर छोडेर जाऊ आमा भनिस्। तँलाई मैले कहिले छोडेर जा छोरा भनी भन्न त। तँलाई मैले यही हातले हुर्काएको छोरा। तँ कस्तो खान्छस्, तैँले कस्तो लाउँछस्, तँलाई के मनपर्छ सबै मलाई थाहा हुन्थ्यो। तर किन त मेरो केही कुरा नै चाल पाउँदैनस्? जे भनिरहेको हुन्छु नि तेरै लागि भनिरहेको हुन्छु छोरा म। किन एकोहोरो भइस् त? बुहारी जीवन साथी हो, तँलाई जिन्दगी काट्न चाहिन्छ भने आमा पनि त जन्म दिने हो भनेर किन बुझिनस्?
अनि सधैँ खालि त्यही एउटै कुरामा कति कराउनु भएको त नानी बुहारीलाई?
बुहारीलाई कराएको देख्छस्, अरूले मलाई कराएको देख्दैनस्।
बुहारीको गल्ती छैन नि आमा।
ठिक छ त, भइगयो नि त नि, बुहारीको गल्ती छैन, गल्ती जति मेरै हो। हुन्दैन त भइगयो। कुनै दिन म मरेर गएपछि सम्झना होला, मेरी आमाले यसो भनेकी थिए भनेर। साँच्चै भने रहेछ, नछो मलाई, मर्न दे बरु मलाई, बरु पहिल्यै मर्नु पर्ने रहेछ। चित्त दुख्यो तँलाई आफ्नै आमाले भन्दाखेरि। तिमीहरू सबैजना खुसी भएर बस्नु, म गाउँ जान्छु। म गएपछि तँलाई कचकच गर्ने मान्छे पनि हुँदैन।
पर्दैन जान, आफै जान्छु भन्नुभएको होइन?
जान्छु त भनिहालेँ, जा भनिस् नि त तैँले पनि। मैले जे भने नि तैँले, मैले जान्छु भन्दाखेरि तैँले जा भन्ने हो। आमालाई चित्त दुख्छ भन्ने सोचिनस्। बच्चा पाए नि पा, बाँझै बस्यो नि बस, जेसुकै गर। उसकै भलाको लागि भन्छु, पटक्कै कान सुन्दैन, जे भने नि
आमा, कहाँ जान लाग्नु भएको?
मर्न जान लागेको, कहाँ जान लाग्नु भएको भनेर भन्छ। तेरो लोग्ने स्वास्नी बसेर खान, मैले जे बोले नि नराम्रो हुने। मैले तिमीहरूकै भलोको लागि भनेको थिएँ। एक आँखामा सन्तान भयो भने भोलि सुखको दिन आउला, माया गर्ला भनेर भनेकी हुँ। म मर्दाखेरि के अरे तेरो श्री सम्पत्ति सुख शान्ति जम्मै लिएर जाने हुँ र? आज हो कि भोलि हो भएको मान्छे?
मैले बुझेको छु त आमा,
के
मैले राम्रोसँग बुझेको छु के हजुरलाई।
बुझेर मरिहालिस् नि तैँले, बुझेर त यहाँ मेरो छोरो रुनु परेको त दिनदिनै।
यसमा मेरो के गल्ती छ र आमा? मैले कसैलाई रुवाएको छैन,
के भनिस्?
मैले कसैलाई रुवाएको छैन। घर छोडेर जानु परे बरु म आफै जान्छु भनेकी।
खान्छु अरे? ए त निस्केर गए नि केही हुन्न मलाई, म भाँडा घोप्ट्याएर खान्छु भन्न खोजेकी होलिस् होइन?
त्यसो भनेको होइन आमा मैले।
होइन, कान सुन्दिनँ म कान सुन्दिनँ। खान्छु रे, खाना खा, भाँडा घोप्ट्याएर खा। मेरो छोरालाई खाना आँटिसक्यो, सुँगुर मोटा झैँ मोटाकी चाहिँ खर बस ढोडे।
आमा,
हुन्थे है, खालि आमा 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 भनेछ, खालि आमा भनेछ, कति न माया गर्ने जस्तो। तेरो पनि सासु हुने पालो आउँछ नि, आउन त आउँथ्यो होला नि, थाहरै बसिस्। के गर्नु, कान सुन्दिनँ त बुढी भनेर मर्छन्। मेरो जस्तो कान नसुन्ने दिन तिमीहरूको नआउला भन्ने त सकिँदैन नि। सधैँभरि उमेरकै भरभराउँदा गाला बस्छ भन्ने ठाने होला।
मैले के भनेकी छु र आमा?
के भनेको छु?
मैले हजुरलाई के नराम्रो भनेकी छु र भनेको?
राम्रै राम्रो भनेको थिइस् तैँले त, सबै राम्रो।
र अझ अब यहाँ मलाई ढोका छेक्न आउने होइन, त्यहाँ भनिदिएको छु मैले।
नरिसाउनु क्या आमा, नरिसाउनु। छोराको तर्फबाट म माफी माग्छु,
अहिले हान्छु है म फेरि छोराको तर्फबाट।
छोराको तर्फबाट बरु म माफी माग्छु क्या, छोराले गल्ती गरेको। आमा बरु म खुट्टै ढोग्छु।
पारे होइन खुट्टा सुट्टा ढोग्न, उमेर त कहिले ढोकिनस्, अब के को मर्ने बेला खुट्टा ढोग्न पर्यो। अहिलेसम्म त नढोगे नि भयो तैँले मेरो गोडा, अब किन ढोग्न पर्यो?
तपाईँ जहिले किन यसो गर्नुहुन्छ आमा मलाई?
मर्नुहुन्छ रे? म किन मर्नु? तँ गएर मर्न जा बरु। मेरो गाउँमा त्यत्रो खेतीपाती छ, गरी खाने ठाउँ त म मर्छु। ऊ बेला त्यत्रो के भन्छ दुःख पर्दाखेरि त म नमरेको। 18 वर्षको उमेरमा 19 वर्षको उमेरमा लोग्ने मऱ्यो, तेरो ससुर मरेर त म उहाँ मरिनँ, अहिले मर्छु। भो बाबा तँ जस्ताले भन्दाखेरि मर्दिनँ म।
किन बुझ्नुहुन्न क्या आमा, मैले मर्नु भने होइन,
पुज्नुहुन्न ए भनेपछि अब मैले तँलाई पुज्न पर्ने भयो।
पुज्नु भने होइन, के बुझ्नुहुन्न भनेको?
थुक्क अलाछिने, सासूको मुखमा छिट्टो पर्छ भन्ने थाहा छैन, मुखैभरि थुक पार्दी पुज्नुहुन्न भनेर। तँलाई मैले पुज्न पर्ने भएदेखि उतिखेर मर्दिन्थेँ म। बुहारीलाई कसैले पुज्छ?
मै जान्छु बरु, यो गर्छु।
जान पर्दैन नजा, के को जान पर्यो, के जान पर्यो तेरो सन्तान?
तपाईँ चाहिँ किन हिँड्न खोज्नु भएको त क्या?
अनि तेरो सन्तानले यहाँ बस्न नदेसी जान परेन त। कुरा गर्ছি काहीँ नभए कि।
पर्दैन आमा घर छोडेर जान। तपाईँलाई नाति जन्माउने बुहारी चाहिएको थियो, अनि तिमीलाई चाहिँ छोराछोरी जन्माउने सौता चाहिएको थियो, हैन?
भिनाजु, तपाईँले आमाको खुसीको लागि मेरो सिउँदोमा सिन्दुर हालेर मेरो जिन्दगी बर्बाद बनाउनु भयो। किन भिनाजु, किन?
मलाई माफ गर्दे बहिनी, यो सब मैले गर्न लागेकी हुँ। भिनाजुलाई मैले यो सब आफैले हराएकी हुँ। तैँले आफ्नी दिदीको लागि यति त गर्न सक्छिस् नि होइन? त सधैँ मेरो खुसी चाहन्छिस्, मेरो खुसी।
तर म अरू खुसी चाहन्थे दिदी, तर तपाईँकोमा सौतै हुन चाहिँ चाहदिनथे। तर तपाईँले त आफ्नै बहिनीको जिन्दगी खेलबाड गर्नुभयो।
बहिनी त्यसो नभन, यो मबाट सपना पुरा हुन नसकेको आमाको सपना अब तैँले पुरा गरिदिनुपर्छ र भिनाजुको पनि। मलाई माफ गरिदे बहिनी।
म गर्दिनँ माफ। मलाई किन मेरो जिन्दगी बर्बाद गरिदिनु भयो तपाईँहरूले? मेरो पनि त कति खुसी थियो, कति इच्छा आकाङ्क्षा चाहनाहरू थिए, तर
यता जा बुहारी।
छोड्नु, मलाई भन्नु पर्दैन बुहारी, तपाईँको म कोही पनि होइन।
ओहो दिदी बहिनी नै एउटै ड्याङको मुला नभन न गाँठे। अब मेरो छोरामा केही कुराको कमी छैन।
होइन, मलाई सिन्दुर हाल्नुभन्दा अगाडि एक शब्द मलाई सोध्नु पर्दैन।
पर्थ्यो पर्थ्यो सोध्नु पर्थ्यो।
मैले त्यो भन्न खोजेको हो नि त नि।
अब भयो त नि, अब काठमाडौँमै भयो नि, कोठो छ, घर सम्पत्ति सबै कुरो छ। अब लक्का जवान छ, दुईटी त मजाले पाल्छ, दिदीलाई नि दुःख दिँदैन, तिमीलाई नि दुःख दिँदैन। अब फेरि मैले तिमीलाई पहिल्यैदेखि नै बुहारी झैँ नै गर्थेँ, अब यसमा रुन पर्ने कुरो के छ र? अब तिमीले अर्कोसँग बिहे गरे भने मेरै छोरो जतिको त पाउँथिनौ के?
पाउँथे। मेरो सपना के थियो थाहा थियो? झ्याइ झ्याइती बाजा बजाएर जन्ती ल्याएर जग्गेमा बाहुन पढाएर म बेहुली बनेर बिहे गर्ने सपना थियो।
ए अलि ठुलो स्वरले भन न, जन्ती कुन्नी के भन्यौ, अलि ठुलो स्वरले भन त।
जन्ती ल्याएर बिहे गर्ने रहर थियो भनेको के?
ए रहर थियो, मैले जन्ती पनि ल्याउँथेँ, नल्याउने होइन, मेरो नि एउटा छोरो जन्ती ल्याएर झैँ झैँ बाजा बजाएर ल्याउँथेँ। अब अहिले आएर आवेगमा छोरोले स्वात्तै सिन्दुर हालिदिइहाल्यो, नत्र ल्याउँथेँ नि जन्ती। आ छोडिदेऊ जन्ती सन्ती बरु। आ यी
उहाँ गाउँमा मेरो मम्मीले के भन्नुभयो होला मलाई?
अब यो पैसै पैसाको माला तिमीलाई नै हो, ल्याऊ। मैले जुन बुहारी मन पराएर ल्याउँछ छोराले त्यसैलाई दिन्छु भनेर राखेको थिएँ।
अब यही हो, यत्रो छ,
लाउँदिनँ म यो तपाईँको सम्पत्ति।
कस्तो लाउँदिन भनेर भने के हो त नि? अब झ्याइ झ्याइ बाजा बजाएर बिहे गर्ने मुन नभएको कहाँ हो र थियो? अब यस्तै परिस्थिति पऱ्यो, लाउ तिमीलाई झन् दिएँ।
अनि ओइ दिदी, तपाईँ त होइन, त गाउँमा बुवा आमाले के भन्नुहुन्छ? दिदीको घरमा सहरमा पढ्न पठाएकी मेरी छोरी तैँले नै सौदा पढाएर राखिस् भन्दाखेरि मेरो आमा बाउलाई कस्तो हुन्छ होला?
ठिक भन्यौ, ठिक भन्यौ, यसको त बेहोरै गति त छैन। अबदेखिबाट मसँग नबोल, बुढासँग नि नबोल, बुढा मेरो हो भने कि होइनौ तिमीले? राम्रै भन्यौ।
बिचमा नबोल्नु न आमा, तपाईँ पनि कुरै नबुझिकन। मैले यसलाई भन्दैछु,
के अब के खोल्नु, तिमीले नै खोलेर देऊ, झन् पैसाको माला लाऊ भनेर भनेको नटेरेसी त्यार्नु।
कानै सुन्दिनन् यी बुढी। दिदी तँ त अपराधी रहेछस्, अपराधी। आफ्नै बहिनीको जिन्दगीसँग तैँले खेलबाड गरिस्।
हो बहिनी, म अपराधी नै हो।
ऊ सासू मरोस्, सासू मरोस् भन्दैछ होइन त अहिले?
यो घरमा
यसै गर्छ तिमी भनिदियौ त मलाई मरोस् भनेर भनिदियौ त?
यहाँ सुन बहिनी, यो घरमा मैले दिन नसकेको खुसी तैँले दियोस् भनेर मैले यो सब गरेकी।
त्यो बेलामा पहिल्यै तँलाई माग्न आउँदाखेरि तैँले बिहे नगरेर मलाई बिहे गरेर पठाएको थिइस् भने भइहाल्थ्यो नि त।
हुँदैन त्यो त। त्यही गरेको भए कति राम्रो हुन्थ्यो। अहिले मेरो गोडा बाँचेकोडा नाति नातिना भान्टाङ घुन्टुङ आमा आमा भन्दै काखामा खेलाएर हुन्थ्यो होला। यो बाजीले केही दिन सकिन, अहिले किन पहिला आएको भन्दै छेकारे होइन, त्यही भन्दै होइन यसले।
ए तिमीलाई भनेपछि नाति नातिलाई खेलाउनु पर्यो होइन त?
अँ त्यही त हो त, त्यही भएर त नि सिन्दुर हाल्दा नि खुसी भएर बसेको त। ए अब
छोड्दे बहिनी, अब आमाले पनि त्यति साह्रो कान सुन्नुहुन्न।
सुन्दिनँ मैले कान, तँ त कान फुटे कि बहिरी होस्, म सुन्दिनँ।
हो, तेरो यही व्यवहारले गर्दाखेरि तैँले दुःख बाँकी रहेछस्।
आमा
पहिला पहिला त मलाई तेरो माया खुब लाग्थ्यो, आफ्नै दिदी भन्दा त भनौँ न आफ्नै आमाले पाएको दिदी, दिदी दिदी त आमा समान हुन्छ भन्छन् नि। हो, आमा सोच्थे तँलाई, तर होइन रहेछस्,
होइन त रच त होइन नि, यो कहाँ हो त?
त अपराधी रहेछस्। त्यही बेलामा तेरो बुढोले माग्न आउँदाखेरि मलाई तैँले बिहे नगरेर मलाई बिहे गरिदिएको भए भइहाल्थ्यो नि त। हो, तेरो यही बुद्धिले गर्दा तैँले दुःख पाकी।
अब के टल्ला हेरेर बसेकी छस्? गएर जान पूजाको थाली साली ठिक गर, बुइनी भित्र्याउनु परेन। अनि भरे बेलुका बुढा भन्दै फेरि मेरो छोराको बिस्तारामा मुन टेलिस, खुट्टा सुट्टा भाँचिदिउँला। त्यहाँ बुइनीलाई छोड्दे, बिस्तारा सिस्तारा ठिक गरिदे, बुढाबुढी त्यतै पसारिदिन्छन्, तँ अन्तै पसारिदिई।
त्यही त भनेको के, अब घोसे मुटु लगाएर न्याम्म परेर बसे कि नि। तँलाई थियो होइन तेरो इच्छा, तेरो सौदा बनाउनलाई आफ्नै बहिनी, अब बनाइस् त, अब खुसी हो न। अनि खुसी भएर अब के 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 गर्नुपर्ने गर, मलाई भित्र्या।
जा जा नै त नभन क्या, जे भए
आमा मैले त्यो भनेको होइन के, फेरि तपाईँ कानै सुन्नुहुन्न भनेको, मैले यसलाई भन्दैछु।
जा जा भन्न हुन्न क्या, जा भन्न हुन्न। बुइनी भित्रेपछि दिदीलाई घरबाट निकाले भन्छन्, बसोस् क्या त्यो नि बसोस्, अब बच्चा पाइन थारी भएन बसोस्। अब दिदी नै हो नि त जे भए नि, म सासू भएर त कठोर मन गरेर जा भन्न सकेको छुइनँ, निस्केर जा चाहिँ नभन, लोग्ने उसको पनि हो, त्यसो चाहिँ नभन। अब फेरि कति टल्ला परेर अटेरी भएर बसेको, जा न जा पूजाको थाली ठिक गर। अनि तँ चाहिँ फेरि किन पाउरोटी फुले चाहिँ हुप्पा भएर बसिछस्, दोडी सुहानी ल्याएछ, अब खुसी भएर मर्न। अब नाति नातिना चाहियो भने मैले त्यति एउटा इच्छा हो, त्यही इच्छा पुरा गर्दै तिमीहरू दुईजना मिलेर बस हौ, त्यति गर।
तपाईँले मलाई माया गर्नु हुँदो रहेछ त, किन मलाई सोध्नु भएन? किन मेरो इच्छा विपरीत मेरो सिउँदोमा सिन्दुर हालिदिनु भयो? अब जे नहुनु भइसक्यो, मेरो भाग्यमै तपाईँलाई लेखेको रहेछ, यही भनेर चित्त बुझाउँछु। अब त्यहाँनेरि आजबाट मलाई माया गर्ने, त्यो दिदीलाई गर्ने होइन, थाहा छ नि।
ल तिमीलाई नै माया गर्छु धेरै।
अनि फेरि अहिले पहिला पनि त दिदीलाई माया गर्नुभएको थियो, यस्तै भन्नुहुन्थ्यो होला। अहिले फेरि मेरो दिदीलाई तपाईँहरूले किन घृणा गर्नुहुन्छ? पछि फेरि त्यस्तै गरी मलाई घृणा गर्ने होला होइन? अनि भिनाजु, अब दिदी म तपाईँ हामी तिनैजना यही बिस्तारामा त सुत्ने होला नि।
होइन, अब तिमी र म मात्रै सुत्ने, अनि भेनाजु होइन, अब त म तिम्रो बुढा हो।
अह, म त भिनाजु नै भन्छु। मलाई त हजुरलाई बुढा भन्नलाई कस्तो लाज लाउँछ।
ला, के लाज लाग्ने होला त।
अनि भिनाजु, पहिला त दिदी है तपाईँसँगै सुत्थ्यो त नि।
अब दिदी मसँग सुत्दिन, तिमी र मसँगै सुत्ने हो।
म त एक्लै सुत्छु।
कहाँ एक्लै सुत्ने? तिमी र म श्रीमान श्रीमती भएपछि सँगै सुत्न परेन?
मलाई त तपाईँसँग सुत्नै लाज लाग्छ।
के लाज लाग्ने होला त। ल,
अनि के भिनाजु, तपाईँले नि मलाई साँच्चीकै माया गर्नुहुन्थ्यो कि आमाको खुसीको लागि तपाईँले मलाई सिन्दुर हाल्नुभएको?
मैले तिमीलाई साँच्चीकै माया गर्थेँ, आफ्नो सालीलाई माया गर्दैन थिएँ होला त। अनि सुन न, साली भनेको त आधी घरवाली भन्छन्, तिमी त पुरै घरवाली भयो।
हात चाहिँ नसमाउनु न त नि, मलाई त अप्ठ्यारो लाग्छ हात समाउनु।
के अप्ठ्यारो मानेको? ल सुत,
तपाईँ उता गएर सुत्नु न, म त यहाँ एक्लै सुत्छु।
यहीँ सुत्ने हो के दुवैजना?
अनि केटा र केटीसँगै सुत्छन् त?
अनि केटाकेटीसँगै सुत्दैन त? सुत ल, सुत है।
तपाईँ सुत्नु, म त रातभरि यत्तिकै बस्छु।
हुँदैन के सुत, कस्तो रहेछ सुत भने।
अहिले त्यहाँ आमाले दिदीले देख्नुभयो भने के भन्नुहुन्छ? लाज हुँदैन?
देख्दैन देख्दैन के, ढोका लाउ बरु जा।
के हेर्न आइछेस् यहाँ बहिनी ज्वाइँ सुतेको ठाउँमा? अलिकति तँलाई लाज सरम घिन लाग्दैन? काहीँ नभए कि डरै।
मैले हेरेको होइन आमा, बुढोलाई।
बुढेलाई कसरी बुढो हुन्छ? बहिनीले बिहे गरेपछि ज्वाइँ हुँदैन, बुढेलाई भनेर मर्छ फेरि। उता गएर मर जा, लाज सरम घिन भनेको अलिकति नि नभएकी रहेछ काहीँ नभए। अब बहिनी र ज्वाइँ सुते खान्।
लौ नानी, यो कान्छीलाई त के भन्छ? के भयो कान्छी? बुढो, सासु आमा, ला सासु आमा, लौ नानी, यसलाई के भयो होला? आइज न बाहिर। बुढो, बुढो, सासु आमा, लल्ली सुरले।
दिदी,
के भयो दुलाई तिमीलाई? के भयो?
मलाई त आजभोलि वाक्वाकी लागेको लागे मात्रै गर्छ।
के भयो?
आजभोलि त आमा मलाई वाकवाकी मात्रै लागेको लागे गर्छ।
मागेको मागे गर्छ,
वाकवाकी लागेको लागे गर्छ भनेको के आमा?
यसलाई के गाह्रो भयो कि हस्पिटलतिर लानु पर्यो आमा?
कहाँ जानु पर्यो भनेर मर्चे? कहाँ उसलाई वाक वाक ला भने चाहिँ जानु पर्यो भने कहाँ जाने भने?
औषधि खान्दिन, हस्पिटल लानु पर्यो भनेको।
पेट दुख्छ?
पेट दुख्दैन आमा।
लौ नानी,
कहिलेदेखि यस्तो भएको? कहिले?
एक हप्ता जति भयो आमा मलाई यस्तो भएको।
अलि ठुलो स्वरले भन न।
एक हप्ता जति भयो के आमा?
ए महिनावारी रोके हो?
हो? ए लजाउँछे, खिर पका जा, खिर गुलियो मुख गर्नु परेन। अब पिर गर्छे फेरि, यो पिर गर्छे कि रिस गर्छे कुनी, दुई जिउकी भइछ नि त दुलाई।
हो र आमा?
के भनिस्?
ए हो र, खुसी भएँ भनेको।
दुखी भएँ भने कि? अब उसले पाउने हुँदा तँलाई चाहिँ किन दुखी हुनु त, खुसी हो न।
भनिदिनु है बुढो आमालाई।
होइन होइन, खुसी भएँ भनेको के आमा? हे आमा पनि ल तल राख, भित्र गएर
तैँले बोले त झन् मन्दै सुन्दिनँ। आराम गर बुहारी, अब आराम गर। अब काम अराइस भने तँलाई नि ड्याम्मै हान्छु, अनि तँलाई नि यसलाई केही नअराउने, लु आराम गर।
मलाई तान्नु पर्दैन के?
अच्छा पत्ता छ त पत्ता, कहीँ लान पर्दैन। ओ खुसीले भुतुक्कै मरे। अब के गर्ने होला? अब तँ चाहिँ के दुखी भएर बस्या त? अब नाच, अब नाच त, अब तँ बुइनीकै सन्तानको भयो भने आमा हुने भइस्, बाँझी थिइस्। अब मेरो एक महिना भइसक्यो भनेपछि अब 8 महिनामा त नाति जन्मिन्छ, 9 महिना जन्मिन्छ। तँलाई त त्यो पनि थाहा छैन होला, के थाहा हुन्छ तँलाई? अब बुइनीलाई त्यहाँ केही काम लाउने होइन, त्यहाँ फेरि
हस् आमा, सबै काम मै गर्छु।
बस्ने, कहाँ बस्ने
हुन्छ, सबै काम मै गर्छु भनेको क्या।
हो यसरी भन्। तातो पानी सातो पानी के खान मन लाग्छ, तातो पानी भन्दा नि तातो तातो दुध तताएर लगेर दे। काम एउटा सिन्को भाँच्ने होइन। अब हाम्रो अब वंश अगाडि बढ्ने भयो, छोरो पाओस् छोरी पाओस् मलाई मतलब भन, जस्तो जन्माए नि हुन्छ। अब नातिको नातिनाको मुख देखेपछि म मरे नि मलाई पिर हुँदैन। अब कहाँ खुसी हो, उता तातो पानीतिर जा, तातो पानी तता तता दुलाई। अब घरभरि के भन्छ खुसी छायो, केही कुराको पिर छैन। दिनै पछि मासु पकाएर खायो भने पनि म केही भन्दिनँ दुलाई।
आमा फेरि खुसी भएर होइन भुइँमा खुट्टा छैन।
अब आमालाई नाता नातिनाको रहर, कान्छीले पाइदिन आधी आधी, अनि आमा जति खुसी को हुन्छ र?
फेरि के खासखुस खासखुस गर्छे, सासूले सुन्ने झैँ गर्छे, मैले नि सुने त के हुन्छ त। ओ दुलाई अलिकति तिमी खाऊ ले,
नाइ के आमा भयो।
खाऊ न, खाऊ खाऊ ल।
के भयो मलाई यहाँ बिर्छ, त्यस्तो खानै मन लाग्दैन कि।
म खाइरहेको त हो नि, तिमी खाऊ नि, तिमीलाई मासु मनपर्छ खाऊ क्या, ल खाऊ।
नाइ के आमा नखाने। आमा
तैँले खान्छेस्? अलिकति थाप्ला,
म त नखाने आमा, अह नखाने, म त यति भए पुग्छ।
खाना खा ला, आमाले दिएको
नखाने क्या आमा, यति खाने म त। अह
तपाईँ खानु न, खै यहाँ खै
यसलाई हो यस्तै भएर त रिस उठ्छ त, थाप्ला।
आमालाई त्यहाँ थालमा छँदै छैन,
तपाईँलाई खै खानु, तपाईँ खानु, खानु भने यहाँ
खुर्का खा, तिमीहरूले खाएपछि म अगाउँछु, ला अलिकति खा, मेरो
मलाई
छ के खानु?
दाँतले टोक्दैन, ला अलिकति खान।
त पुग्यो क्या आमा। अह नखाने म त यति खाने।
यस्तै छ क्या तेरी दिदी, त्यत्तिकै मलाई कहाँबाट कन्सली तातेर आउँछ त। तँ अलिकति खा ला,
भयो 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 भयो,
हेर आमालाई थालमा राख्नै भएको छैन।
खा न खा, अलिकति खा त ला। ए आमाले खा भन्ती भनेर सम्झेला चाहिँ पछि, ला खा खा लु खा, यति खा, यति भए पुग्छ मलाई।
खानु खानु भने ल म यता हालिदिएर
किस्ने अब हाम्रो घरको जो भने नि यही दोडी बुहारी हुन्। पहिला यो घुसघुसे घुसघुसे जस्तो लाग्थ्यो मलाई, अहिले त यसको पनि मन सफा रहेछ भन्ने चाल पाएँ। अब त्यत्रो आफ्नै बुइनी सौता बनिँदाखेरि नि यसले मन दुखाइन भनेपछि दोडी उत्पातै मिल्दा रहेछन्। अब मिल्ने भइसकेपछि पिर केहीको भन। अब हामीले दुलाई दुई जिउको भएको दिनदेखिबाट मेरो फेरि भुइँमा खुट्टै छैन खुसीले। अब केही कुराको कमी होइन, गाउँमा जग्गा जमिन त्यत्रो छँदैछ हाम्रो, काठमाडौँमा दुईवटा घर किनेकै छ, अब त्यही एउटा घर हाल्न बाँकी हो। अनि अब सबै भरिपूर्ण भएर आएको छ। अब एउटा नाति चाहिएको थियो मलाई, यसले पुरा गरिदिने भई मलाई सबै कुराले भरिपूर्ण भयो। मरे नि म स्वर्गै तर्छु। अनि यसो गर, अब तेरो अर्को दाजु छैन, भाइ छैन, सोधौँला भन्नु छैन, त्यो जग्गा जमिन छ नि, त्यो जग्गा जमिन दोडा एउटीलाई उतापट्टिको त्यो पास गरिदिए, त्यो के भन्ने ठाउँको एउटीलाई यताको पास गरिदिए, त्यति भएपछि आनन्दै हुन्छ।
तर आमा
के को तर हो त नि, आमाले भन्नु कस्तो राम्रो कुरा गर्नुभयो आमा।
के भनिस्? के भन यसले?
तर आमा रे कहाँ तर भनेको है?
मर
होइन आमा, तर भने मैले
आमाले कहाँ सुन्नुहुन्न कि, बरु नबोलेकै राम्रो भयो, आउँदैन न।
आमा शङ्का गर्नुभयो क्या छोराले हामी दुईटी माथि।
शङ्का गरेर मर्छ, के को शङ्का गर्नु त? अब भने झैँ गङ्गा र जमुना झैँ छन् यी, सौता झैँ गरे छैनन्, दिदी बहिनी हुन्, एउटै घरका, एउटै आमाले जन्माएका छोरी, एउटै घरका बुहारी, एउटै लोग्नी। अब के को शङ्का गर्नु?
मैले के शङ्का गर्नु के आमा, दुइटै मेरै श्रीमती हुन्, कोसँग शङ्का गर्नु?
अलि ठुलो स्वरले भनेर मर्न त।
मैले के शङ्का गर्नु के, दुइटै त मेरै श्रीमती हुन्।
शङ्का मैले के गर्नु के भन्नुहुन्छ क्या उहाँ चाहिँ?
ए पिर गरिन्, खाऊ न खाऊ, यो खाऊ लु, पिर गर्नु पर्दैन। यसले भनेपछि पास गर्छ क्या। अब जे भने नि तिमीहरू नै हो, पास नगरिदिएर सुख पाउँछस्, पास गरिदे। गाउँमा छँदैछ जग्गा जमिन, तँलाई शङ्का लाग्छ भने यहाँ सहरमा भएको एक एकवटा घडेरी पास गरिदे, मलाई नि मर्ने बेलामा आनन्द हुन्छ।
आमाले एकदम ठिक भन्नुभयो, भोलि नै जाउँ बरु पास गर्नलाई है आमा?
पर्दैन भने
भोलि नै बरु पास गर्न जाऊँ भनेको के आमा?
ए भइहाल्छ नि, यो गर्न नि मै जान्छु नि, मै गएर पास गरिदिन्छु नि, मेरै सम्पत्ति हो। खाए नखाए जम्मा गरेर मैले उही किन यस्तो गर्छ फेरि,
अब आमाको इच्छै त्यही छ भने त मैले के गर्नु?
पास गरिदिन्छु। फेरि पछि छोरालाई दुःख दिन्छु हुँदैन नि त्यहाँ, दिदीबहिनी मिलेर बस्नु, यसलाई नि हेला नगर्नु। अब जन्माए तिमीले बच्चा जन्माएपछि दुइटैले आफ्नै हो भनेर पालै पालो हुर्काउनु।
आमा मैले हेला गर्छु जस्तो लाग्छ त तपाईँलाई?
लाग्दैन लाग्दैन लाग्दैन, मलाई विश्वास छ।
बरु सुरुमा चाहिँ आमाको कान जचाइदिनु न।
के खोयो त्यहाँ खान्छ त्यहाँ?
यहाँ त यहाँ छ,
आमा तपाईँको कान जचाउन जाऊँ, तपाईँले कान नसुनेर हाम्रो यहाँ कामै भएन कि।
के भयो?
पहिला तपाईँको कान जचाउन जाऊँ भनेको क्या,
आ मर्ने बेला के काम जचाउनु, अब उमेर त जचाइन, अब पर्दैन, चिन्ता नगर, यति सुने भइगयो त, किन जचाउन पर्यो?
अनि हामीले एउटै कुरा दोहोऱ्याएर भनेको भने गर्नुपर्छ तपाईँलाई।
बनेको बनाइ।
एउटै कुरा तपाईँलाई दोहोऱ्याएर भनेको भने गर्नुपर्छ भनेको के आमा?
आ हुन्थ्यो नि त, हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, खाऊ खाऊ खाऊ, पिर नगरिकन खाऊ।
तपाईँले फेरि के बुझेर हुँदै हुँदै भन्नुभएको? म त आमालाई सम्झाउनै सक्दिनँ। के होइन आमा, के होइन,
खाऊ न।
सोझी क्या सोझी, तिमी नि सोझी, अलि बाङ्गोटिङ्गो नि हुन जान्न पर्छ क्या।
ए
खाऊ खाऊ, पिर गर्छ।
गाउँमा हुर्किएको गाउँमै अब खाइखेरी गरे आमा। सहरमा त कति भयो बसेको, यति जति दिदी भिनाजु बस्नुभयो त्यति भयो।
कहाँ गयो
दिदी मैले त आमालाई सम्झाउन सकिनँ।
भयो नि त,
कहाँ गयो भने
के होइन आमा, के होइन
आमा तपाईँले रहर गरिहाल्नुभयो, अब त्यो दुइटै जग्गा दुइटैको नाममा पास गरिदिन्छु, भोलि नै जाउँ।
के भयो, के भन्नु यसले?
आमा, हाम्रो नाममा जग्गा भोलि नै पास गरिदिने रे।
ए भन्यो, ए मैले भनेपछि टेर्छ क्या, सानैदेखिबाट मैले जे भने नि टेर्ने हो। अब भोलि म नि जानुपर्छ नि होइन?
पर्छ।
ए लु लु जाउँ जाउँ। अब त तिमी खुसी हुन्छौ नि,
खोज्दैछु आमा,
अब त एउटा मात्रै होइन, नाति दुइटा जन्माउनु पर्छ त्यहाँ।
पाँचवटै जन्माउँछु नि आमा।
के गर्छु?
चिया खानु भनेको।
लाठी छ क्या, यसलाई नि हेला नगरिस्, त्यसलाई नि गर्नु, हेला नगरिस् नि, फेरि भेट्ला।
ल
बुहारी यसलाई काम केही पनि नलाऊ, यो भाँडासाँडा कि म माझ्छु कि तिमी माझ, बुझ्यौ नि?
मै माझ्छु आमा, म माझ्छु क्या,
माझ। ए यो चिउरा चपाउन सकिन, खाऊ लु, खान्छौ कि खान्छौ?
खुवाइदिनु आमा।
तपाईँलाई बाइकमा चिसो हुन्छ भनेर घाँटी बान्नलाई मैले आफ्नै पछ्यौरा हालिदिएको छु ल, चिसोमा बान्नु है।
ल ल
अनि टोपी पनि
टोपी यता छ।
त्यहाँ टाउकोमा चिसो हुन्छ भनेर टोपी पनि हालिदिएको छु, हेर्नु त कति राम्रो सुहाउँछ।
अहिले लाएर जानु,
अहिले तर अहिले नलाउनु,
हेलमेट लाउनु पर्छ नि त। ल
जाडो छ, आफ्नो ख्याल गर्नु। अब यहाँ पो मैले ख्याल गर्थेँ, उहाँ त तपाईँलाई ख्याल गर्ने कोही पनि छैन। अनि सुन्नु न, त्यहाँ तपाईँले मलाई फोन गर्दाखेरि दिदीले रिस गर्छ, त्यसलाई थाहा नपाइकन बेला बेलामा मलाई फोन गर्नु है।
ल, अनि दिदीलाई फोन गर्दा चाहिँ के हुन्छ त?
पर्दैन, त्यसलाई किन फोन गर्नु, अब त तपाईँ मेरो हो नि त, मलाई फोन गर्नु ल।
अचम्म छ। ल ल ल। अनि सुन त, तिमीलाई एउटा कुरा भन्नै पाएको थिएन मैले। आमालाई अलि राम्रो केयर गर्नु है। आमा सानो सानो कुरामा पनि मन दुखाउनुहुन्छ, तर बाहिर हेर्दा अलिक छुची छुची जस्तो भए पनि मनको चाहिँ सफा हुनुहुन्छ
मलाई राम्रोसँग थाहा छ कि आमाले बाहिरबाट जति गाली गरे पनि हामीलाई धेरै माया गर्नुहुन्छ भनेर।
है। ल, त्यो भएर राम्रोसँग केयर गर्नु। आमाले मलाई सानैदेखि एकदम दुःखमा हुर्काउनु भएको, म जन्मिएपछि बुवा बित्नु भएको रे। बुवा कस्तो हुनुहुन्थ्यो देख्न पनि पाइनँ मैले। त्यस्तो कलिलो उमेरमा मलाई हेरेर मेरै लागि भनेर आजसम्म बिहे पनि नगरिकन बस्नुभयो। त्यसैले आमाको धेरै माया लाग्छ मलाई। म नहुँदा धेरै चिन्ता गर्नुहुन्छ आमाले। त्यसैले आमाको चाहिँ एकदम केयर गर ल।
तपाईँले मलाई धेरै सम्झाइराख्नु पर्दैन कि, हजुरले भनेको कुरा त मलाई पहिला नै आमाले भनिसक्नुभयो। सानैमा बुवा बित्नु भएको रे, अनि बुवा बितिसकेपछि अरूको मेलापात गरेर बनीभुतो गरेर हजुरलाई हुर्काउनु भएको रे, पढाउनु भएको रे, बढाउनु भएको रे। मलाई सबै कुरा थाहा छ।
अँ साँच्ची, आमाको मात्रै होइन, आफ्नो पनि ख्याल गर्नु। यस्तो अवस्थामा छेउ तिमी। अनि सुन त, त्यो चरक भरक कामहरू नगर्ने नि, हल्का फुल्का कामहरू मात्रै गर्ने, आराम गर्ने, तातो पिरोहरू यसो खाइराख्ने है। आत्तिनु पर्दैन, म छिटै आउँछु।
हस्, म आफ्नो ख्याल गर्छु के गर्छु, तपाईँलाई भन्दा पनि मलाई धेरै मेरो बच्चाको माया लाग्दैन त। अनि सुन्नु न,
भन त।
ल यस्तो धेरै चिसो छ, ज्याकेटको चेन किन खुल्लै राख्नु भएको? त्यो ज्याकेटको चेन लगाउनु न।
ल ल ल
मलाई कति धेरै माया गर्नुहुन्छ है बुढो। अब तपाईँ यहाँ गफ लडाएर बस्ने होइन, चिसो हुन्छ, अब जानु हजुर, फेरि त्यहाँ ढिला पुगिन्छ के।
ल ल ल ल, म जान्छु, राम्रोसँग बस्ने है। ल, हेलमेट कता छ?
हेलमेट खोइ त?
उ यता छ, लिएर आऊ ल।
ल
अब त्यो कता पोखरा कि कुन्नी कहाँ हो कुन्नी जाने भनेर भन्थ्यो किस्ने, त्यसलाई केही केही ठिक पारिदिनु पर्ने हो कि हेरिदिए भए हुन्थ्यो।
बहिनी छे त आमा, बहिनी छे त भित्र।
सबै कुरामा बहिनी छे त भित्र भनेर नभन, तिम्रो पनि पोइ हो, हक लाग्छ। अलिकति लोग्नेलाई माया गर्यो भने मात्रै आफूतिर हुन्छ नि यो लोग्ने मान्छेको जात बहिनी।
त्यो त हो आमा, अहिले चाहिँ त्यसैले यसो कपडाहरू पट्याइदिँदै छे, उसले गर्दा गर्दै म किन जानु भनेर क्या।
त्यसो भनेर मन बुझाएर हुन्छ भने के भने तिमीले? छोरो पाउनको लागि, छोरछोरी पाउनको लागि भनेर पो त्यसलाई ल्याए, अनि उसलाई नै लोग्ने सुम्पेर हुन्छ। अलिअलि माया देखाउने गर। अब पहिला पहिला मेरो नि मती भ्रष्ट भएर के के भने भने, अब म आवेगमा आएँ, अब मलाई पनि नाति नातिना चाहिएको, उसले अलि एकोहोरो एकोहोरो बनाए झैँ गरेकी छ, अलिक ख्याल गर है, ख्याल गर।
अब धेर थोर छोरै एकोहोरो भइसक्नु भयो आमा, धेर थोर अब छोरै एकोहोरो भइसक्नु भयो।
हँ
अब मैले मपट्टि ढल्काएर के हुन्थ्यो, अब उता बच्चासँग।
अरू कुरा त्यस्तै हो, आमाको चाहिँ अलिक ख्याल गर्ने। आमा, आमा, म त हिँड्न लागेको, म जान लागेको।
हँ ल ल ल, जा जा, राम्रोसँग जा। गएपछि यसो फोनसोन पनि गर्ने।
गरिहाल्छु त, गर्छु।
हँ, जहाँ गए त्यहीँ अस्ताउने बानी छ तेरो फेरि।
अब बिजी भयो भने त कसरी फोन गर्नु त नि। ल, राम्रोसँग बस्नु। आमालाई औषध चाहिँ टाइममै दिनु है।
ढिला भइसक्यो, गाडी छुट्छ फेरि त्यहाँ।
के साउती गर्छिन् बुहारी?
बाइकमा जाने होला, मैले हेलमेट पनि ल्याइदिएको छु।
ढिला भयो रे के छिटो जानु भन्छ।
ए यो ठस्सा परे चाहिँ दुई चारवटा कुरा भन्न त यसलाई नि।
किन ठ्वास्सा पऱ्यो तिमी चाहिँ?
छैन, आमालाई त्यस्तो लागेको मात्रै हो।
छैन छैन, खुसी छे, खुसी छे।
हेर है छोरा, अब पहिला मैले जे भनी भनी मेरो नि मती बिग्रियो, कान नसुन्ने मान्छे जे भने नि उल्टो सुन्छु, यिनीहरूलाई नै दोष लाउँदै गरेँ, जे भए पनि बिचरा यो नि छोरी मान्छे हो, अब कहाँ जाओस्, सन्तान भन यसको मात्रै के दोष, भगवान्ले अब दिएनन्, अब के गर्नु। अब यत्रो बलिदान गरेकी छे, त्याग गरेकी थिए, ऊ मुइनीले ल्याएपछि जन्मिन्छ, मेरो पनि सन्तान त्यही हो भनेर सोचेकी थिएँ। तिमीहरू दुईटा एकहोरो भएर यसलाई हेला गर्ने होइन है फेरि त्यहाँ।
यसलाई गरेका छैन नि आमा, छैन, गरेका छैन।
गरे छैन भन्छस्, अब खोइ यी अँध्यारो मुख लाएर बस्छिन् के भयो?
म जान लाग्यो भएर उसलाई नरमाइलो लाग्यो।
ल भयो कि धेरै बेर गफ नगर्नु, जानु उहाँ ढिला हुन्छ।
ल ल ल म जान्छु है, ल राम्रोसँग भन्नु, ल हो गरेँ।
ल भाग्यमानी भएस्, त्यो मोटरसाइकल अलि बिस्तारै चलाएर मर, के भने ठुक्क मेरो मुखमा किरा पर्न, राम्रोसँग चलाएछ है केटा।
ल खै मेरो चाबी? ल ल ल।
म पनि आउनुपर्छ।
जाने बेलामा उज्यालो मुख लगाइदेऊ न, हिँड्ने बेलामा के हो के हो। घरको स्वास्नीहरूले बुढीहरूले अँध्यारो अनुहार लाएर पठाउने होइन क्या, कहीँ जाने बेलामा कस्तो साइडमा हिँड्ने कस्तो साइडमा हिँड्ने, हिँड्ने बेलामा हँसिलो मुख लाउनुपर्छ, मुनमा पिर भए पनि त्यही तिमीहरूलाई के पिर छ र, बसेछौ खाछौ, जे भए पनि तिमीहरूलाई कमाएर ल्याउनु परेन, त्यसले कमाएर ल्याएछ, उहिले मैले कमाएर जतन गरेर राखिदिएको थिएँ, सुखै छ त, साडी ढल्का खाऊ बसेछौ, लसुन नि मैले केलाएको छु, उनी ठस्सा परे झैँ गर्छ, यसरी हुँदैन है। अब तिमीहरूको गल्ती अब न तेरो
हामी खुसी छौँ क्या आमा, कति कराउनु भयो नि।
कति बोल्न सक्या हो, मुख पनि नदुखेको।
के भन्छौ, पुर्याउन जाउ न त्यहाँ बाहिरसम्म गयो केटो किने, ओहो दुईटा एउटा थाप्ला दुईवटा नाम्लो हालेपछि हो यस्तै हुन्छ भनेर भन्थ्यो, गयो त्यो, यिनीहरू बोल्दैनन् किने, गए पनि नभनी गयो ठस्स परेर त्यो नि। टाउको दुख्या, बुहारीहरू कहाँ गए, त्यो केटो पुग्यो कि पुगेन,
आमा, तपाईँको लागि मैले तातो तातो चिया लिएर आएको छु। ए चिया लिनु।
के गर्नु,
चिया के चिया?
आ खान्न म, यता फर्क्यो चिया भन्छौ उता तिमीलाई जराङ मराङ नगरिकन कतै पनि ऊ नगरिकन बस थपक्क भने होइन मैले, अब फेरि चिया पकाउन लागेको छिन्, खान्न म, तिमी खाऊ, तातो तिमीलाई नै राम्रो हुन्छ खाऊ।
टाउको दुखेको छ भन्नुभएको होइन त, त्यही भएर मैले तपाईँले चिनी खानुहुन्न भनेर नुन हालेर ल्याइदिएको छु क्या आमा।
हँ
तपाईँले टाउको दुखो भन्नुभएको होइन त, अनि त्यही भएर तपाईँले चिनी खानुहुन्न भनेर नुन हालेर यसो तमतमाइलो बनाएर ल्याइदिएको छु क्या आमा। खानु खानु,
अब पेट दुखे भए पो यो तातो चा खाएर निको हुन्थ्यो, टाउको दुखेको त सिटामोल खान पर्छ नि।
चिया खायो भने निको हुन्छ नि आमा। ए खानु खानु, तातो छ त्यहाँ नसमाउनु क्या आमा, तातो छ।
माया गर्छु तातै खान्छ, तिमी खाऊ नि त अलिकति।
आमाको लागि भनेर झन् मैले कस्तो मिठो स्पेसल बनाइदिएको छु। आमा चाहिँ भने के के तिमी खाऊ तिमी खाऊ, मैले त खाइहाल्छु नि त्यहाँभित्र। तपाईँको लागि स्पेसल छ कि आमा। हो, यसरी खाएपछि त म त्यसै खुसी भइहालेँ नि। अनि
चियामा के हाल्यौ दुलाई, अलिक कस्तो कस्तो छ त?
तपाईँलाई अदुवा मन पर्दैन त? हो, त्यो अदुवालाई मजाले किचेर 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 हालेको थिएँ, अलिक तितो भएछ कि के हो?
थिचेर
अँ किचेर के तितो भएछ कि के हो आमा?
के थिचेर?
अदुवा
ए कस्तो अलि तमतमाइलो छ त।
यस्तै हुन्छ के त अदुवा बढी हाल्यो भने। खानु न यति त, खानु न।
तिमीले भनेपछि फेरि हार्नै मन लाग्दैन, भाग्यमानीले मात्रै भेटाउँछन् दुलाई तिमी जस्ती बुहारी, दोडी बुहारी गङ्गा र जमुना झैँ छन्। हुन त एउटै आमाको सन्तान तिमीहरू।
तातो धेरै रहेछ आमा।
तिमी नि खाए भए हुन्थ्यो। अनि त्यो दिदी चाहिँ कहाँ गई?
भित्र छे।
अलि तमतमाइलो तमतमाइलो जस्तो लाग्यो। यसो तिमी नि तातो बनाएर खाऊ नि त केही यस्तो बेलामा।
ल तपाईँ खानु, म खाएर आउँछु है।
ल
ल अनि आराम गरेर सुत्नु आमा, सुत्नु सुत्नु ल।
बुहारी बुहारी,
आमा के भयो, गाह्रो भयो?
त्यो चियामा के पर्यो?
परेको होइन आमा, पारेको हो।
के भन्यो?
पारेको भने
पारेको?
हो, मैले पारेको।
तिम्रो बोली
त्यो सब मेरो नाटक थियो। तिमीलाई के लाग्छ बुढी, म रियलमै लठेब्री छु जस्तो लाग्थ्यो? कसरी विश्वास गर्न सक्यौ तिमीले मलाई?
बुहारी, यो सब किन गर्यौ तिमीले?
सम्पत्तिको लागि, सम्पत्तिको लागि गरेँ मैले यो सब, किनकि मलाई यो सारा सम्पत्तिको मालिकिन हुन थियो।
बुहारी, ठुली बुहारी, ठुली बुहारी,
दिदी यहाँ आउनुहोस् त, तपाईँको साह्रै डिमान्ड गरी।
यसले के
बस्नु।
किन सम्झाउनु मैले? यो सब मैले नै गर्न लागेकी थिएँ।
के भन्यौ?
कान्छी, त मभन्दा धेरै बाठी छस्, भनिरहनु नपर्ला। यहाँ आउने बेलामा कुर्ता सुरुवाल लगाएर दुई चुल्ठी बाटेर आउनु, अनि बोली पनि लठ्याप्रो लठ्याप्रो पारेर बोल्नु। यति कुरा राम्ररी बुझ्नु है।
किन मलाई यहाँ बोलाउनु भएको तपाईँले?
अब नाटक पार्न सुरु गर्नु परेन भनेको।
कसरी नाटक गर्ने? सक्दिनँ म त नाटक गर्नलाई, जिन्दगी नै नाटक भइसक्यो मेरो त। कति नाटक गर्नु कि?
चुप लाग्न, अब धेरै समय होइन क्या, यो छोटो समयमा हाम्रो सबै सपना पुरा हुन्छ। यसो भित्र जा, अलिक हुन्छ नि त, गाडीतिर बमेट अरूले गरेको देखाएको छ त, त्यही तरिकाले गर। म आएर कान्छी कान्छी भन्छु, अलिक बिरामी जस्तो सिरियस बनेर निस्केस्।
तपाईँले त मेरो जिन्दगी पनि बर्बादै बनाउने हुनुभयो। पहिला पनि त्यत्रो नाटक गरेकै हो, अब फेरि नआउँदा सकियो होला भन्दा नै फेरि अझै वाक वाक गर भन्नुहुन्छ।
अब छोटो समय छ क्या बहिनी।
हेर दिदी, अहिले मलाई यहाँ नाटक गर्नलाई तँलाई भन्दा पनि मलाई बढी भएको छ, मलाई अरू कुरो केही पनि थाहा छैन। भोलि त्यहाँ जग्गा जमिन चाहिँ तँलाई भन्दा पनि बढी मलाई चाहियो। अनि तिनीहरूको सम्पत्ति चाहिँ कहिले पास गरिदिन्छन् रे नि?
अब यो कुरा त मैले भन्दा नि तैँले भन्नु पर्यो क्या, किनकि मभन्दा तँ प्यारी भएकी छस् नि त अहिले।
ए सक्दैन, जे कुरा पनि तैँले गर, तैँले भन्, तैँले गर,
ए बाबा मेरो प्यारी बहिनी, अब पालै तेरो आयो त।
जे कुरा पनि मैले भन्ने मैले भन्नु।
ए बाबा कस्तो कुरै बुझ्दिनँ क्या यो फेरि। अब फेरि मसँग जस्तै गरेर बोल्ने होइन, त्यो हिजो अस्ति कस्तो नाटक पारेर बोलेको छ त्यस्तै पार्ने बोली पनि।
अनि थपक्कसँगले भरे भोलितिर सासु आमालाई खुसुक्क लु आमा भनेर कुरा गर्न। मलाई भन्दा बरु तँलाई नै अलिकति दिन्छु क्या, कस्तो कुरा गर्छ, जा जा ढिलो भइसक्यो अब। आस आमा गए मेरो प्यारी बहिनी यसो मजाले खेतमा कस्तो
त झन् कम्ती गर्छस्।
कसरी खुसी पार्ने होला यसलाई।
मलाई अरू कुरो केही पनि थाहा छैन, यो घर चाहिँ मेरो नाममा पास हुनु पर्यो।
के भने तिमीले?
के कुरा?
यो घर भनेको सानो कुरो हो, अहिलेसम्म जोडेर जम्मा गरेर बनाएको यही एउटा घर छ, अनि तिम्रो नाममा पास गरेर चाहिँ हामी चाहिँ के गर्ने त?
त्यही त भनेको आमा, यसले भन्न खोजे कि के हो? एक दिन
तैँले पहिला आफैले भने कि होइनस् त, तेरो पोइसँग आउनुभन्दा अगाडि सबै सारा सम्पत्ति तेरो नाममा पास गरिदिन्छु, मेरो बुढोसँग बिहे गर भनेर तिमीले भनेको थियौ त।
मैले सन्तानको लागि भनेकी थिएँ, तैँले छोरो पाइस् त?
अनि के
सपना पुरा हुनु पर्यो नि पहिला त।
तिमीले चाहिँ के सम्पत्तिको लागि भनेर मसँग बिहे गरेको थियौ, चुप लाएर बसेको थियौ?
जिन्दगी चलाउन सम्पत्ति पनि चाहिन्छ,
चाहिन्छ त, अनि छ त घर छ, बसी बस्न पाएकै छ, खान लाउन
मेरो नाममा पास हुनु पर्यो,
ए नाममै चाहियो?
चाहियो।
अचम्मकै कुरा गर्छ। कसले दिन्छ तिम्रो नाममा पास गरेर?
तिम्रै स्वास्नी जेठीले मलाई भनेकी थिए।
उसले भने हो नि त, मैले भने होइन नि त।
अनि त्यो सिन्दुर हाल्ने बेलामा चाहिँ ए भिनाजु तिमीले चाहिँ के हेरेको थियौ?
अनि यो घर त मेरो नाममा छ, आमाको नाममा छ।
ए आमा भनिदेऊ तिम्रो छोरालाई,
मैले के भन्नु, मैले के भन्ने? मैले बुहारीलाई कान्छी बुहारीलाई सबै पास गरेर दिए, टाँसो लगाइदिए भन्नु मैले?
अँ बुढेसकालमा पाल्ने म यो क्यारे मेरो नाममा सम्पत्ति आउनु पर्यो अरू त।
नापिस तैँले पालेर पाल्ने जस्तै चाहिँ थुतुन्नु हेर्दा पनि।
पाल्ने व्यवहार देख्दै पाल्ने जस्तै देखिहाल्यो नि। आउन बिहा पाएन, घर मेरो नाममा पास गरिदिए भन्न थालिसक्यो।
त्यही त भनेको क्या बुढो, मलाई
त्यही त भनेको बुढो भन्छ, यसलाई पनि चाहियो हो खासमा, यसलाई पनि चाहिएको हो नि सम्पत्ति, त्यही त भनेको मात्रै भने कि यसले। अब उता फर्केर हाँस्या देखिनस् भर्खर के
के
अहिले हुँदा हुँदै दिदी
गर्दैछ?
दुईजना दिदीबहिनी मिले हो कि वाक्क लागिसक्यो आमा।
तँ पनि यस्तो भइस्, तैँले के भनेको थिइस्?
होइन त, तँलाई सम्पत्ति चाहिँदा मलाई चाहिँदैन, तँलाई पोइ चाहिँदा मलाई चाहिँदैन, सबै थोक तै मात्रै लुड्याउला भनेर बस्छेस्।
ए
आफ्नै दिदीबहिनी हो कि होइन हौ तिमीहरू, एउटै कोखबाट जन्मियो भए त यतिसम्म हुनु नपर्ने।
अचम्म
के हो यो? होइन तैँले ल्याउँदाखेरि कसरी ल्याएको थिइस्?
शत्रु भनेकै आफ्नै घरका हुन् क्या आमा, शत्रु खोज्न टाढा जानु पर्दैन।
त्यो त तिमीहरूकै दिदीबहिनीले देखाइहाल्यो नि।
देख्नु भएर त के
अलिक कान सुन्दिन के यो बुढीले, यसलाई त नजिकै गएर कानेमा औ गरेर कराइदिनु पर्ने।
मैले सम्झाइरहनु पर्ने जरुरी छैन, यो सब मैले नै गर्न लागेकी हुँ। अनि म किन सम्झाउने?
तेरो छोरालाई हामीले मन पराएर माया गरेर बिहे गरेका होइनौँ, हामीले त सिर्फ यो सम्पत्तिको लागि बिहे गरेको। के कसो
हो त नि, थाहा पाइहोली नि अहिले।
किन
कस्तो भिटिक्क सास नगइहालेको हो क्या,
पटक्क मरे हुन्थ्यो नि, सास जान किन गाह्रो?
थोरै हालिस् कि क्या हो?
धेरै नै हालेको थिएँ। यस्ता पापीहरूको हतपत सासै जाँदैन के, यो अपराधिनी पापिनी कम्ता छ यो बुढी।
ए अस्पताल अब गए हुन्छ यमलोक
घाटमा त्यो पनि
सिधै। तिम्रो प्यारो छोरो घरमा नभएको बेला बाटो लाग।
बोलाउ न तिम्रो छोरालाई, बोलाऊ, गिडगिडाउ, चिच्याउ, कराउ, कति कराउँछौ कर, कर चिच्या। तेरो यो चिच्याउने, तेरो यो तडपेको कसैले पनि देख्दैन, कसैले देख्दैन।
हामी दुईवटी बाहेक
गाह्रो भयो, सास जान गाह्रो हुन्छ कि मान्छेको सास हतपत जाँदैन।
घाँटी निचार्नु पर्छ कि क्या हो बहिनी? बहिनी घाँटी निचार्नु पर्छ कि क्या हो?
यसै त यो तडपेकी चाहिँ झन् कति तडपाउनु हामीले, तडपियोस्
मैले तेरो छोरोसँग जिन्दगी कटाउनको लागि बिहे गरेर आएकी होइन। र अर्को कुरा कान खोलेर सुन बुढी, म बच्चा नपाउने बाँझी पनि होइन। म आफैले हस्पिटलको डाक्टरसँग गएर त्यसलाई घुस खुवाएर मैले जिन्दगीभरि बच्चा पाउन सक्दिनँ भन्दै भनेर झुटो रिपोर्ट बनाएर तेरो छोरा र तेरो आँखामा छारा हालेकी हुँ।
हो। अनि तेरो लागि म नाति आइदिएर तेरो छोरासँग बस्न आएकी होइन म, यो सारा सम्पत्तिको लागि आएको। के कसो?
हो त,
हामी मात्र कति बोल्नु भनेको, मर्न लागिसके, तडपिराखेकी छे। हाम्रो कुरा सुने कि सुनिन?
सुनिराखेकी होली र अन्तिम घडीमा छेस, तेरो सास जानलाई भेटी भेटी परिराखेको छ। यो अवस्थामा पनि तँलाई अन्तिम एउटा कुरा भन्न चाहन्छु, तेरो छोरासँग मेरो जिन्दगी जाँदैन।
अनि मैले चाहिँ कोही पनि कन्या केटा नपाएर तेरो छोरासँग म कान्छी बुढी भएर बस्छु, त्यो पनि आफ्नै दिदीकै सौता। कसरी सोच्न सकिस् तैँले? दिदी, अझ पनि यसको सास जाँदैन त, कति गाह्रो भएको भनेको कि सास जानलाई।
अनि बुझिस् होइन, हाम्रो जिन्दगी कटाउने हाम्रो जीवनसाथी अरू कुनै ठाउँमा हाम्रो पर्खाइमा तर्पी तर्पी बसेको छ।
हामीलाई नै कुरेर बसेको छ। अब यहाँ काम सबै तमाम भएपछि जे भए पनि त बुढी साह्रै सोझी रहेछस् अनि धर्मात्मी पनि। अब हेर त, मर्ने बेलामा यो सारा सम्पत्ति हाम्रो नाममा दिने भइस्, होइन त दिदी?
दिइसकिनी
अब तेरो नाममा 1 करोड, मेरो नाममा 1 करोड। तेरो नाममा त केही पनि छैन त, तँ त शून्य।
बिचरा, सायद अब छोरो पनि फर्केर आउँदैन होला। यदि आइहाल्यो भने पनि छोरो राम्रो छ, अर्की बुढी बिहा गर्छ, चिन्ता नले।
बरु त यसरी गिडगिडाउनु भन्दा पनि आनन्दले मर के मर, त मरेको राम्रो।
अब मरे मरोस्, नमरे नमरोस्, स्वर्ग गए जाओस् नर्क गए जाओस्, हिँड बहिनी, हाम्रो काम तमाम भइहाल्यो क्यारे, आइज, किन हटेर गर्छ?
बाई बुढी, मर्ने बेलामा चाहिँ स्वर्गै जा। जे भए पनि धर्मकै काम गरेकी छिस् क्या तैँले।
बुझिस् होला नि, धर्मती गाठी असाध्यै धर्मती।
कहाँ जान लागेको तिमीहरू दुईजना?
हामी कहाँ जान लागेको रे दिदी? हामी तँलाई अनि यो घरलाई अनि तेरी बुढी आमालाई छोडेर टाढा जान लागेको।
किन?
दिदी भन्दैन त हजुरले हामी किन जान लागेको भनेर?
किन हुनु नि, आजसम्म जुन मैले तँसँग बिहे गरेकी थिएँ त्यो सबै नाटक थियो। अनि बिहे गरेको दिनदेखि आजसम्म जे जे भएको थियो नि त्यो सबै नाटक गरेका थिए।
हाम्रो सबै नाटक थियो। अनि तैँले त मलाई साँच्चीकैको लट्ठे पो सोचेको थिइस् होला।
फेरि मलाई छोडेर नजाऊ तिमीहरू, म तिमीहरूले जे भने पनि मान्छु भनेर भन्छ भनेको होला होइन?
के कुरा गर्दैछस् त? भनिस् त,
तँलाई पढे लेखेका अनपढहरू तिमीहरूले जति चाल चल्यौ नि त्यो चाल मैले पनि चलेको थिएँ।
के गरिस् तैँले? गरिस् के? के गरिस्?
तैँले सम्पत्ति हात पारे भनेर मक्ख परेकी होला सायद।
अनि के त, सम्पत्ति हात नपारिकन हाम्रो आफ्नो मिसन पुरा नगरिकन हामी हिँड्न खोज्छौँ त्यसै?
त्यही पनि हामी असली रूपमा आउँछौँ त।
त्यही त भने
त्यही त तिमीहरूलाई मैले गवार भन्दैछु के, जुन सम्पत्ति तिमीहरूको नाममा पारे भनेर मक्ख परेका छौ नि, त्यो त मैले मेरी आमाको नामबाट मेरो नाममा सारेको थिएँ। जब दुई ठाउँमा तिमीहरूले औँठा छाप हानेका थियौ नि, त्यो त तिमीहरू साक्षी बसेका थियौ। के सोचेछौ तिमीहरूले आफूले आफूलाई?
तँ झुट बोल्दैछस्।
के को झुट? त्यही सम्पत्तिको लागि आएको थिइस् होइन त? अनि तँलाई मैले त्यति धेरै माया गरेर ल्याएकी श्रीमती, तैँले मेरो घर बर्बाद पार्नको लागि आफ्नो बहिनीको सहारा लिएर आइस होइन? के चाहन्थिस् तैँले?
बस भयो, यहाँभन्दा बढी नहाँस। अब त्यत्रो सम्पत्ति हाम्रो नाममा पास गरेको छैन भनेदेखि पनि केही बिग्रेको छैन। अब गर न त। अब तेरो भनेको त्यही बुढी आमा हो। अब त्यो बुढी आमा पनि माथि गइसके, अब त्यत्रो सम्पत्ति तँलाई के काम? के कसो दिदी?
अझै गएकी छैन, जान बाँकी छ।
ए दिदी, यो आवाज त बुढी सासूको हो कि उनको?
भूत बनेर आयो कि के हो?
भूत हो भूत, यता फर्केर हेरी।
कस्तो हतार गरेको तिमीहरूलाई, कस्तो हतार परेको तिमीहरूलाई।
आमा, अनि एक्लै जानुहुन्छ? तपाईँ सहरमा बस्नुभएको पनि धेरै दिन भएको छैन, फेरि बाटो कता कता बिर्सेर।
अलि ठुलो स्वरले भन क्या, सुनिन्न।
आमा, एक्लै जानुहुन्छ तपाईँ? तपाईँ सहरमा बस्नुभएको पनि धेरै दिन भएको छैन, फेरि बाटो यता त्यता बिर्सेर हराउनु होला के?
पिर गर्छु गाँठी, बेकारको पिर गर्छु। म कहाँ हराउँछु? म बुढीलाई कसले लान्छ? तिमीहरू आनन्दले बसाओ, पकाओ, खाओ। अब एक कोठा बढार्ने हो, अरू केही छैन काम। छोरो नि उता छ, पिर नगर। म 2 दिन जति बसेर आउँछु है। तिम्रो त्यो मामा ससुरो पिर गर्छ क्या, दिदी यहीँ छस् आइनस् भनेर भनौ। अनि तिमीहरू दुई दुईवटा दिदीबहिनी छँदैछौ घरमा, बाख्रा बस्नु बित्तो छैन भनेर जान लागेको पिर नगर हो ल,
अब बुढी मान्छे पिर लाग्छ नि आमा, कति माया लाग्छ।
पिर गर्न पर्दैन ल। ल तिमीले पिर गर्नु ठिक छ, यो तिम्रै झोलो हो कि कसको बोकेर गएँ म, गएँ है त ल।
ल
ल राम्रोसँग बस
चाँडै आउनु है।
ल ल ल।
हेर दिदी, आजसम्म मैले जे जे कुरा सुने, जे जे जति तैँले बोलिस् बोलिस्, अब आज म बोल्छु, मेरो मात्रै कुरा सुन तैँले। अब हेर, यसरी बसेर हुँदैन। अब हामीले यो सारा सम्पत्ति यसलाई हाम्रो नाममा पास गर्नुपर्छ, हाम्रो मुठीमा पार्नुपर्छ। अब जति दुःख गर्नु गरिसक्यौँ, अहिले फेरि यहाँ घरमा त्यो बुढी पनि छैन। हो, यही मौका हो। त्यो बुढी घरमा आएपछि अब के गरौँ भनेदेखि चियामा बिख हालिदिउँ, त्यो चिया खान दिउँ।
धन्न मैले कानको उपचार गरेर आएर राम्रो गरेछु, नत्र भने यी डङ्किनीहरूले मलाई मार्ने रहेनछन् त।
अब कसलाई थाहा हुन्छ कि त्यो चियामा हामीले बिख हालेका थियौँ भने आएर त मर्छ। हो, त्यसैले अब हामी यो घरमा।
यिनीहरूले मलाई त मार्ते मार्ते मेरो छोरालाई पनि मार्ने थिए। ईश्वर, तिमीले मलाई बचाइदेऊ। हेलो छोरा, हेलो, मेरो कुरा सुन्न यहाँ।
स्वर्ग पुग्छिस्। अब यो मेरो हातबाट भन्दा पनि दिदीको हातबाट यो बुढीलाई खुवाउनुपर्छ। दिदीलाई गएर
विष हालेर मलाई मार्ने। म बुढीलाई पनि लाटै सम्झेछौ तिमीहरूले। शरीर बुढो भए पनि दिमाग बुढो हुँदैन। अर्काको सम्पत्ति खानालाई यत्रो चाल, खाउला डङ्किनीहरू मेरो सम्पत्ति। अब
आमा, तपाईँको लागि मैले तातो चिया लिएर आएको छु। ए चिया लिनु।
कहाँ जान लाग्यो?
भूत
कहाँ भागेको? यता बस, यहाँ बस, यहाँ।
डर पनि लाग्छ तिमीहरूलाई, डर पनि लाग्छ।
ए दिदी, मलाई बचाऊ।
अर्काको सम्पत्तिमाथि गिद्धे नजर गरेर मेरो छोरालाई धोका दिन्छु भनेर सम्पत्ति खान आउने नालायक आइमाईको नाममा कलङ्कहरू हो तिमीहरू। अझ खेल खेले, यो बुढीलाई उल्लु बनाउँछु, यो बुढीको छोरालाई उल्लु बनाउँछु। तिमीहरू जस्तोले उल्लु बनाउँदा उल्लु बन्ने नि अर्को मान्छे होइन म अनि मेरो छोरा।
कस्तो लाग्यो?
मेरो छोरालाई मैले त्यतिसम्म लाटो बनाएर हुर्काएको छैन। म गवार होला, म केही नबुझ्ने होला, कान नसुन्ने पनि होला, सुन्दिनँ ती म कान, तर कान सुन्न बाध्य पनि तिमीहरूले नै बनायो। अब फेरि के गर्नु, हुनालाई हो कि नहुनालाई हो, नराम्रो कुरो फ्याटै फ्याट सुन्ने क्या म फेरि के गर्नु? यो कान नसुन्ने हुँदाखेरि पनि केही कुरा फाइदा रहेछ छोरा, फाइदा रहेछ। अहिले आएर फाइदा भयो नि त हामीलाई।
हेर्नु त बिचरा।
ल्याप चलाउँदैमा सम्पत्ति हाम्रो भनेर सम्पत्ति लिएर जान लागेको, एक एक करोडको जग्गा, एक एक करोडको जग्गा जग्गा।
ए दिदी,
अहिलेसम्म आफूले त भनेको बेलामा एक गाँस मिठो नखाइकन छोराको लागि भनेर जोड दिएर राखेको सम्पत्ति तिमीहरूलाई दिन्छु। तिमीहरूलाई पत्ती आइमैहरू। अनि कतारी कहाँ रे नाटक नगर ढलेको। यसले के भन्दै थिए छोरो, यसको अर्कै ठाउँमा लोग्ने छ अरे, केटो अरे, यसको पनि अर्कै ठाउँमा केटो छ अरे। कान सुन्दिन सासूले भनेर यिनीहरूले मलाई विष घोलेर खाना दिएको।
चकला दिदी।
कहाँसम्मको नाटक
बहिनी,
अब बाटो लाग्ने हो कि?
अब लाग्ने होइन, कहाँ यत्तिकै बाटो लाग्ने। पुलिसलाई फोन गर।
Police police police. ए दिदी, सासु कुरा ढोन छिटो। बुढो बुढो, यसो केही पनि गर्दिनँ, हामीलाई माफ गरिदिनु।
सासु आमा, अबदेखि हामी यसो गर्दैनौँ, हामीलाई माफ दिनु।
पुलिसलाई फोन नगर्नु, पुलिसलाई फोन नगर्नु,
सासु आमा,
ए उठ उठ
हामीलाई माफ गरिदिनु,
हामीलाई माफ दिनु,
उठ उठ
हामीलाई माफ गरिदिनु,
पहिला माफ गरिदिनु अनि
उठ उठ भन्दैछु।
हामीलाई माफ गरिदिनु।
अबदेखि हामी
अनि तेरो यो, अनि तैँले के भनिस् रे, यो सिन्दुर यो पोते सबै नाटक गरेर लाएको, मेरो अर्कै लोग्ने छ उतातिर भनेर मरेकी थिइस् होइन?
दिदी, ए दिदी, माफी माग्न छिटो, माफी माग्नु।
माफी मागेर यहाँ कसैले माफी दिँदैन। छोरा पुलिसमा फोन हाल,
बोलाए।
पुलिस पुलिस नबोल न नबोल।
जिन्दगीभरि जेलमा सडेपछि त पाइन्छ, माफी दिँदैन कसैलाई।
आमा, पुलिसलाई फोन नगर्नु न, हजुरको छोरी जस्तै हो हामी, एकचोटि माफ दिनु।
चुप लाग त।
छोरी जस्तै गरेर बसेको थिइस् उता जा, पाप नबोका यहाँ मलाई। सम्पत्ति अर्काको सम्पत्तिमा आँखा गर्ने।
पुलिसलाई फोन नगर्नु न, बरु म तपाईँसँग दुई हात जोडेर माफ माग्छु, पुलिसलाई फोन नगर्नु दिदी, पुलिसलाई फोन नगर्नु न।
हेलो हेलो, प्रहरी।
अब हाम्रो जिन्दगी गयो बहिनी। यो सब तैँले गर्दाखेरि हो।
हस् हस्,
हेर त, मेरो त्यति राम्रो जिन्दगी तैँले गर्दाखेरि बर्बाद भयो मेरो जिन्दगी। मैले गर्दा मात्रै हो त, तँ पनि त लागि परेकी थिइस् नि त नि।
अब उतै गएर मजाले आराम गर्नु।
मेरो जिन्दगी गएको चाहिँ कसले देख्ने? यो सब तैँले सिकाएको होइन? अझ मलाई दोष लाउँछेस्? अहिले आएर मलाई दोष लाउँछेस्?
त्यतिखेर फोन गरेर भने कि कसले थिइस्?
तँ चाहिँ
हँ?
चुप लाग, चुप लाग, नाटक नपार।
अहिले आएर मलाई दोष लाउँछु भन्छेस्? तँ आफैले पहिला यो
एकछिन एकछिन भाग्ला नि यिनीहरू समातेर राख। त्यो अहिले पुलिस आउँछन् त्यसपछि जानु, उतै गएर झगडा गर्नु, यहाँ नगर्नु मेरो घरमा। यहाँ अब यो रुना धुना कसैले सुन्दैन यहाँ।
बहिनी, तैँले गर्दा हो क्या? तैँले गर्दाखेरि हो कि? तैँले गर्दा हो यो।
आमा चाहिँ हो
आमा कसको?
मेरो
अनि यत्तिको बाटो हुनु परेन चोर।
पऱ्यो नि त,
तँलाई कालकै मुखबाट बचाइन मैले।
बचाउनु